व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नयाँ सरकार गठन हुने बित्तिकै विशेष गरी कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै उसले गरेको पक्राउ प्रकरणले एक खालको तहल्का मचिएको छ भन्दा अन्यथा नहोला। यसको कतिपयले समर्थन गरिरहेका छन् भने पूर्व सत्तारूढ दल नेकपा एमाले आफै सडकमा उत्रेर यसको विरोध गरिरहेको परिस्थिति छ। आखिर सरकारले गरेको यो पक्राउ प्रकरणलाई कानुनी चस्माबाट हेर्दा कस्तो देखिन्छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ पूर्व न्यायाधीश बलराम केसी। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के भइरहेको छ अहिले यतिखेर? गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन कार्यान्वयन गर्नका निमित्त सरकारले जुन निर्णय गरेर अगाडि बढ्यो र पूर्व प्रधानमन्त्री केपी ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेपछिको जुन खालको अहिले बाहिर देखिराखेको छ होइन, हिजो सत्ता सम्हालेर बसिरहेको दल यतिखेर सडकमा ओर्लेर विरोध गरिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यसले तपाईँको प्रजातन्त्र खोसिएला भनेर मलाई डर लाग्छ। यो अहिले अनावश्यक हो। यो अति पपुलर सरकार छ। अहिले एक नम्बरको दल 2मा पुग्यो, 2को दल 3मा पुग्यो, अनि अर्को 182 भर्सेस अहिलेको एमालेको कति 25 के छ। त्यो एउटा रेफरेन्डम जनमत हो, जनमत सङ्ग्रह हो। त्यो जनमत सङ्ग्रह पनि हो त्यो चुनावको साथसाथमा। त्यसले के गर्यो भनेदेखि अब तपाईँ चुप लाग्नुहोस्, तपाईँ चाहिँ 3 नम्बरमा बस्नुहोस् भनेर भनेको थियो। हामीलाई त्यो यङ चाहिएको थियो, हामी त 1 नम्बर त यसलाई बनाउँछौँ भनेर नेपाली तपाईँ हामी जस्तो 1 करोड 89 लाख जनताको चोइस त्यो हो। यसले तपाईँको भर्खर शपथ ग्रहण गर्यो, शपथ गरेर के गर्यो, एउटा कदम चाल्यो। यसको प्रतिज्ञा त्यही नै थियो। यो अहिलेसम्म जति पनि काण्ड भ्रष्टाचार भयो त्यसको हामी खोतल्छौँ भनेकै थियो। 1 करोड 89 लाखले त्यसलाई रुचाएर चुनेको थियो। अब अहिले यो गर्ने बेला भएर अहिले त तपाईँको हेर्नुहोस् काम गरेको हेर्न दिनु पऱ्यो। हनिमुन पिरियड भन्छ 100 दिन
भनेको आन्दोलन गर्नु भएन भनेको अहिले
हो, गर्नै हुँदैन, अहिले गर्नै हुँदैन। हेर्नुहोस् त्यही एमालेमा तपाईँको सुरेन्द्र पाण्डेको विचार, अनि त्यहाँ हाम्रो त्यो युवराज के अरे हाम्रो भट्टराई हुनुहुन्छ नि एकजना यङ योगेश भट्टराई, उहाँहरूको कस्तो संयम तरिका छ।
योगेश भट्टराई भन्नु।
उहाँ एउटा विद्वान हुनुहुन्छ नि त्यो अर्थशास्त्री सुरेन्द्र पाण्डे, उहाँले के भन्नुहुन्छ, यो त बेलै भएको छैन, के गरे एउटा भन्दा हुनुहुन्छ नि। वास्तवमा के उहाँ दलको मान्छे पनि त्यसो भन्नुभयो, म एउटा साधारण नागरिक त्यही भन्दैछु। अहिले उसले के गरेर, उसले त आफ्नो पोलिसी डिक्लेरेसन गरेको नि यो यो गर्छु भनेर, त्यहाँ फेरि सब 1 करोड 89 लाख होइन कि 3 करोडले चाहिने रुचाउने गरिरहेका छन्। एउटै कुरो के भयो, ओलीजीलाई पक्राउ भयो अरे। यो प्रजातन्त्र हो। यो ठाउँमा तपाईँको रिपोर्ट आइसकेपछि त्यो रिपोर्ट एफआइआर मात्रै हो, त्यो त्यहाँ दर्ता भइसकेपछि पुलिसले पक्राउ गर्यो। गरेपछि के भने एकातर्फ तपाईँको जिल्ला अदालतले त्यसलाई 5 दिन थुनमा आफ्नो म्याद दिइसक्यो, त्यो त एउटा त्यो त लिगल डिटेन्सन हो त्यो। त्यसमाथि के भने त्योभन्दा माथि सर्वोच्च अदालतमा हेबियस कर्पस चलिरहेकै छ। एकातर्फ त्यही दलको नेताको तर्फबाट हेबियस कर्पस चल्ने, जुडिसियल कस्टडीमा रहने जिल्ला अदालतको 5 अनुसार अहिले फेरि एकातर्फ सडक छाप त्यसरी गर्न मिल्छ त्यो। यसले एमाले अहिले जुन त्यत्रोबाट यसरी झऱ्यो नि त्योभन्दा नै तल झार्छ यसले। हेर्नुहोस् इन्टरनेसनल कम्युनिटीको सबै थाहा हुन्छ, नेपाल विदेशी मिडियाले सबै लेख्न थालिसके, सबै छिमेकीलाई थाहा भइसक्यो। यति साह्रो पतन हुँदा मलाई के डर लाग्छ तपाईँको, यही भयो भने भाद्र 23-24 झन्डै सैनिक टेकओभर अथवा सङ्कटकाल लागू भएको थिएन। त्यो फेरि बल्ल बल्ल तपाईँको इलेक्सन भएर, सफल इलेक्सन भएर आज हामी सिभिलियन सरकार बनेको छ। यसलाई आज तपाईँको 100 दिन पनि नपर्खिकन कुनै डिसिजनै गरेको छैन। यो यो लागू गर्छ भनेको छ नि, त्यतिमै यसरी हङ्गामा मचाउँदा के हुन्छ? अब एकछिन पक्नुहोस् पक्नुहोस्। हेर्नु यसले के मेसेज दिन्छ भने तपाईँको नि, हेर्नुहोस् मैले त्यो मिडिया हेरिरहेको छु, एकजना कस्तो मान्छे भने तपाईँको त्यो ओलीजीको त्यो देखेर नि, ओली त्यसरी थुनेपछि त देशको सार्वभौमसत्ता गयो भनेर छाती पिटेर एकजना महिला रोइरहनु भएको थियो। त्यो एउटा ब्रेन वास हो त्यो। कुनै नेता मर्दैमा देशको सभरेन्टी जाँदैन। फेरि पहिला पञ्चायतमा राजामा सभरेन्टी थियो, अहिले ओलीमा सभरेन्टी छैन, तपाईँ हामी जनतामा छ। हेर्नुहोस् त्यो ब्रेन वास थियो। अर्को तपाईँको त्यो उहाँ त नेतै हुनुहुँदो रहेछ, ठुलो नेता हुनुहुँदो रहेछ, उहाँले छाती चिरेर यहाँ गोली हाल भन्दै हुनुहुन्थ्यो। त्यो उहाँको कुरो म गर्दिनँ, किन उहाँ नेता हो, सुझुको मान्छे हो, उहाँको लोयालिटी पार्टीबाट छ, त्यसमा क्वेसन नगरौँ। तर क्वेसन कहाँ तपाईँको नि, हेर्नुहोस् हिजो त्यो हाम्रो ईश्वर पोखरेल हुनुहुन्छ नि, फोटै आएको थियो, उहाँ बसेर चाहिँ नि तिनवटा कदम चाल्ने हुनुभयो, संसद, सडक अनि त्यहाँबाट चाहिँ कानुनी। कानुनी र एकदम संसद ठिक छ, एकदम ठिक छ, गर्ने थियो त्यो ठिक छ। अर्को त्यत्रो नेताले फेरि उहाँ आउनु भएन। तपाईँ एकछिन तपाईँले विदेश हेर्नुहोस् त, अमेरिकामा तपाईँको दुईवटा ठुलो नेता हेर्नुहोस् त, जेसी ज्याक्सन भर्खर मर्नुभयो, त्योभन्दा मार्टिन लुथर किङ हेर्नुहोस् त, उनको लडाइँले अमेरिकामा सेतो र गोराको अधिकार बराबर भएको। त्यहाँ अरूलाई यसरी पठाउँदैनन्, उनीहरू आफै शान्त लिडरसिप लिएर आउँछन्। त्यहाँ बदमासी गर्नु रोक्छ, यसरी गर्नु हाम्रो त प्रोटेस्ट मात्र भन्छन् त्यहाँ। हाम्रो यहाँ तपाईँको निर्णय गर्ने मान्छे आउनु भएन। अर्को हेर्नुहोस् न तपाईँको अहिले म त यस्तो अन्तर्वार्ता गर्छु, अहिले जुन एमाले सबैको त्यसो सहमत जस्तो मलाई लाग्दैन। के भने तपाईँको 76जना मारियो, मारेपछि त्यो सरकार पतन भयो। म त के देख्छु, अहिले प्रोभोकेट गरेको सरकारलाई त्यो इनोसेन्ट मान्छेहरूलाई लिएर गएर जस्तो छाती पिटेर रुने छ नि, ओलीजी मर्नु भने त इन्डिया देश खान्छ भने, त्यस्तो मान्छेहरूलाई लिएर कसैको छोरा कसरी छोरी लिएर गयो नि, त्यो मराउने काम होइन। त्यो त मुठभेड हुन्छ, पुलिसले गोली हान्छ, अनि त्यही बेलामा चाहिँ हामी फेरि हामी चाहिँ नि गोली हान्दा फस्नुपर्ने, तिमी किन नफस्ने, त्यो यो त जवाबदेही त उहाँलाई जान्छ नि। पाउनुहोस्, ह्युमन राइट र इन्टरनेसनल कम्युनिटी त्यही नै भन्छ। त्यसकारण यो काम बन्द गरौँ। यसै
तर एमाले प्रतिशोध भयो भनिरहेको छ नि त, प्रतिशोध भएको छैन अहिले।
म आउँदैछु त्यसमा, त्यो मराउने काम गर्नु भएन कि आउनु पऱ्यो नि। उहाँले कन्ट्रोल, ईश्वर पोखरेल जुन वरिष्ठ नेता हो, उहाँहरू जस्तो मान्छे आएर आफू अगाडि बसेर पछाडि राखेर हुलदङ्गा नगर्ने, पुलिसलाई नजिस्क्याउने काम गर्नु पऱ्यो नि त। माग त्यो हो। अमेरिकामा बेलायतमा यस्तै हुन्छ, त्यो फ्रान्समा त्यस्तै हुन्छ। यसरी गरिँदैन। त्यो गर्दाखेरि त अर्काको ज्यानमा जो मराउने काम गरेर अनि त्यहाँबाट चाहिँ आफू पोलिटिकल पावर ग्राब गर्ने, सरकार खसाल्ने काम हुँदैन। अब तपाईँले भन्नु हो, तपाईँले अघि भनेको क्वेसन के भन्थ्यो यो प्रतिशोध, तपाईँले त्यो भने
प्रतिशोध भयो भन्ने नेकपा एमालेको सचिवालयको बैठकको निर्णय, आधिकारिक निर्णय त्यो छ र त्यही अनुसार उसले अब सडक, सदन र कानुनी लडाइँ लड्छु भनिराखेको छ।
बस हो हो, सदन ठिक छ, कानुन पनि ठिक छ, तर सडकको कुरा गर्दैछु। सडक गर्नलाई जस्टिफाई गर्ने उहाँमा छ, प्रमाणको भार उहाँमा छ। केही गरी तपाईँको त्यो गोली चलाउनु पर्ने अवस्था र कसैलाई लाग्नु गयो भने त्यसको जवाफ त उहाँहरूले लिनुपर्छ। मैले भने मार्ने होइन कि मराउने काम भइरहेको छ, त्यसलाई तपाईँको अन्त लमार्यो भनेर त्यो गर्न पाइँदैन, हुँदैन, आफ्नै इज्जत जान्छ। अब तपाईँले भनेको यो प्रतिशोध होइन, किनभने तपाईँको अहिलेको रासोपाको एजेन्डा के थियो, नेपालीको माग के थियो, यिनीहरूको माग भएर नेपालीले 182 मत दिएको नि, त्यहाँ के थियो, पुराना भ्रष्टाचार काण्ड सबै खोल्छु भनेको थियो नि। यो खोल्ने काम त तपाईँको 7 बुँदे सहमति हेर्नुहोस् त कङ्ग्रेस एमालेको, त्यसमा पनि लेखेको थियो नि त्यो त, उनीहरूले खोलेनन् नि, अहिले आएर यिनीहरूले खोलिरहेका छन्।
हो
त्यो अर्को कुरा याद गर्नुहोस्, अहिलेको प्रधान, त्यति बेलाको प्रधान र अहिलेको बालेन शाह पनि कानुनभन्दा माथि होइन, सबै कानुन मुनि हो। अब कानुनभन्दा मुनि सबै छन्, कानुनभन्दा माथि कोही पनि छैन। त्यहाँ रिपोर्ट पऱ्यो, गौरीबहादुरका रिपोर्ट, मानव अधिकारले त्यही भनेको छ नि, दुवैको दुइटै उनीको जवाब दिएको छ नि।
हो ल,
त्यो अन्तर्गत तपाईँको अदालतको आदेश मागेर हिरासतको लागि थुन्दाखेरि फेरि उहाँको स्वास्थ्यको लागि पनि जचाउन दिइराखेकै छ। यसमा त्यो गर्दा भोलि तपाईँको सङ्कटकाल लागू भयो, प्रजातन्त्र खोसियो, अनि त्यो जुन आएका मान्छेहरूलाई मारियो भने, मराइयो भने त्यसको जवाब चाहिँ कसले लिने? तपाईँ हाम्रो त प्रजातन्त्र खोसियो। त्यस कारण यो अहिले बन्द गर्नुपर्छ। हेर्नुहोस्, यसले इन्टरनेसनल कम्युनिटीमा जति यो चर्क्यो नि त्यति त्यो पार्टीको इज्जत त्यति तल जान्छ।
भनेको एमालेको यो आन्दोलन उचित छैन भन्ने तपाईँको तर्क रह्यो।
बेलै होइन नि, हो यो बेलै होइन।
अब एक एक गरी जाउँ है त।
हेर्नुहोस्, अहिले बेला भयो भने नि,
गौरीबहादुर कार्कीको आयोगको जुन प्रतिवेदन छ र जुन सिफारिस भएको छ, राजपत्रमा सूचना निकालेर यो जाँचबुझ आयोग बन्दै गर्दा यसको दायित्व र जिम्मेवारी भनेको भाद्र 23 र 24 गते दुवै घटनालाई प्राथमिकताका साथ हैन अनुसन्धान गर्ने, त्यसको छानबिन गर्ने, सत्य तथ्य बाहिर ल्याउने जिम्मेवारी थियो होइन त।
हो
तर उसले जुन खालको कुरो 23 गतेलाई बढी प्राथमिकता दियो, 23 गतेका सवालमा जुन नामै तोकेर कारवाहीको सिफारिस गर्यो, 24 गतेको सन्दर्भमा मौनता साध्यो, यो प्रतिवेदन अधुरो भयो, बदनियतपूर्ण भयो भनेर कानुनी क्षेत्रका, संवैधानिक क्षेत्रकै व्यक्तिहरू भनिरहेका छन्। यो चाहिँ के हो?
हेर्नुहोस्, फ्रिडम अफ स्पिच भनेको यो प्रजातन्त्रमा आफ्नो आफ्नो बोल्ने अधिकार हुन्छ, जसले भनेको छ त्यसको म कुनै खण्डनै गर्दिनँ, उनीहरूको अधिकार हो।
तर तथ्य चाहिँ के हो?
भन्नुहोस्, म आउँछु, उनीहरूको खण्डन नगरेर किनभने तपाईँको जवाफ रोके होइन, मैले दिनु भने होइन, त्यो उनीहरूको तजबिज हो। तर म के भन्छु, त्यो रिपोर्ट दिइसकेपछि त्यसलाई आफूलाई अनुकूल भएन भने त्यसलाई डिक्टेट गर्न पाइने कुनै कानुन छ र? संविधानले त्यो भन्छ र? जाँच विभागले त्यो भन्छ र? फेरि गौरीबहादुर कार्कीको अध्यक्षताको भ्यालिडिटी त सुप्रिम कोर्टले गरेको हो नि, त्यो बदर गरेन नि, उसलाई पनि गौरीबहादुर कार्कीले डिस्क्वालिफाई गरेन, उसले दिएको रिपोर्ट इप्सो फ्याक्टर भन्छ क्या, स्वत बदर हुने, त्यो पनि भनेन उसले। त्यसको भ्यालिडिटी त्यहाँ लिगल टेस्ट त भइसक्यो त्यो। अब उहाँहरूले कुरो उठाउने काम हो नि, जब तपाईँको इम्प्लिमेन्ट गर्दाखेरि अहिलेको पुलिस त अहिलेको सरकार अन्तर्गत छ, त्यहाँ तपाईँको पक्षपात भयो, जोर जुल्म गर्यो, करकाप गर्यो, उनीहरूले भनेको प्रमाण लिँदैन, आफ्नो नक्कली प्रमाण लिएर आयो आदि आदि भयो भने तपाईँको त्यहाँ अनफेयर र तपाईँको स्वच्छ सुनाइ विपरीत काम भयो भने त्यति बेला उठाउने काम हो। अहिले यो रिपोर्ट स्टडी गरेर भर्खर कार्यान्वयनमा गइरहेको छ। फेरि हेर्नुहोस्, नेपालको जुडिसियरी स्वतन्त्र छ, त्यसको एक एक स्टेप कोर्टले हेर्छ। अनुसन्धानको लागि 5 दिनभन्दा म्याद बढी दिँदैन, 7 दिनसम्म माग्न सकिन्छ। त्यति बेला केही भइसकेको छैन भने फेरि चाहिँ म्याद नदिन सक्छ। मुद्दा कोर्टमा जान्छ, जानु अगाडि तपाईँको सरकारी वकिलको जान्छ, उसले नचलाउन पनि सक्छ, अपराध नचलाउन सक्छ, एटर्नी जनरलले मान्न सक्छ त्यो कुरो। त्यसमा तपाईँको सर्व अनि त्यहाँबाट जिल्ला अदालतमा मुद्दा जान्छ, गएपछि उसले हेर्छ, थुनामा राख्ने ती हेर्छ उसले, रेमेडी धेरै बाँकी छ नि।
होइन, त्योभन्दा अगाडि मैले एज अ होल यो प्रतिवेदन चाहिँ बदनियतपूर्ण भयो, निष्पक्ष भएन, पक्षपातपूर्ण व्यवहार गर्यो, प्रतिवेदन आफैले पूर्वाग्रह साध्यो। गौरीबहादुर कार्कीले 23 गतेको त्यो आन्दोलन हुँदै गर्दाखेरि जुन सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति थियो त्यसले पनि उहाँप्रति एक खालको शङ्का थियो, त्यसलाई पुष्टि गर्ने काम गर्यो भन्नेहरूको चाहिँ तथ्य के हो भनेर मैले यहाँसँग बुझ्न खोजेँ।
ए त्यो त उनीहरूको मुख टाल्नै सकिँदैन नि। अब यसको त यो
भनेको सिफारिस अधुरो छैन, बन्देतपूर्ण छैन, सिफारिस जे छ ठिकै हो प्रतिवेदन।
हेर्नुहोस्, उसले के भने त्यो दोस्रो दिनको गरेन भनेर भनेको छ, उसले दोस्रो दिनको चाहिँ पुनः अनुसन्धान गरे हुन्छ भनेर भनेको छ।
हजुर
तर म तपाईँलाई भन्दैछु पहिलो रिपोर्ट नै सबै चिज होइन, त्यो त एउटा केवल जाहेरी दरखास्त मात्रै हो, त्यही अन्तर्गत गर्ने। अब फेरि अहिले यति यस्तो नि विरोध गर्ने, दोस्रो रिपोर्ट पनि गर भने त अरूलाई पनि मुद्दा चलाउने सिफारिस गर भने कि के हो, मैले त्यो विरोध गर्ने कुरो बुझिनँ। म दोहोऱ्याइदिन्छु तपाईँलाई, हाम्रो अडियन्समा त हुन्छ।
हजुर
दुईवटा घटना भयो, पहिलो दिनको रिपोर्ट दियो, दोस्रो किन दिएन भने मतलब नि एकातर्फ पहिलो दिएर चाहिँ हाम्रो नेतालाई थुन्न पाइन्छ, हामी त यहाँ सडक बाल्छौँ भनेर एकातर्फ त्यो भन्ने, अर्कोतर्फ फेरि होइन अरूलाई पनि दोस्रो भनेर अरूलाई पनि मुछ्नु पर्थ्यो भने नि त्यो।
भन्ने
अहिले त 19 जनाको मात्रै मारेको थियो पहिलामा त, बाँकी त थप मारे, ए तिनीहरूलाई मार्ने पनि त त्यो जेल हाल भन्नु पर्थ्यो, त्यो किन? अब यी माग के हो त, कन्ट्राडिक्टरी भएन आफैमा।
एमालेको माग चाहिँ
एउटा पहिलोमा चाहिँ तपाईँको यो भएन के गरेको हाम्रो नेतालाई थुन्ने भनेर भन्ने, अर्को फेरि दोष भने उनीहरूलाई पनि मुद्दा तिमी इम्प्लिकेट गर न भने त्यो।
तर प्रतिवेदन आफैमा चाहिँ के छ? यो अधुरो छ, यो बन्देतपूर्ण छ, यो पक्षपाती छ कि प्रतिवेदन जे आयो ठिकै छ, यस्तै हुन्थ्यो, के हुन्थ्यो?
हेर्नु उसको मैले तपाईँलाई भन्दैछु भने कस्तोमा तपाईँको सर्वोच्च मुद्दा सुन्दा नि 3 जना 5 जना 7 जना हुन्छ नि, त्यहाँ कन्क्लुजन एउटै, तर आफू त्यहाँ त्यो ठाउँमा पुग्नुलाई नि म यताबाट जान्छु भन्छन्, त्यो उसको अधिकार हो। त्यस्तै रिपोर्ट पनि उसको रिपोर्ट हो, त्यसले के भन्यो त्यसको निचोड हेरौँ न, त्यसले के भन्यो त्यो घटनामा यस्तो भयो, बल प्रयोग भयो, त्यसपछि फलानु फलानु चाहिँ यो कारवाही गर्नु पर्यो, त्यही रिपोर्ट तपाईँको पत्रिकामा आएको थियो, मानव अधिकारले त्यही भनेछ। गौरीबारलाई त्यो दोष हुने भने नि हाम्रो ह्युमन राइट कमिसन त्यो त स्वतन्त्र निकाय संविधान अन्तर्गत गठित हो, त्यसले पनि त त्यहाँ दिएको छ नि कि त्यसले हेर्नुहोस् त्यसले सबैले साफ गरेको यो ठिक छ एकदम, कसैले पनि दोषपूर्ण छैन भनिदिएको छ र छैन।
तर सडकमा उत्रेको एमाले के भनिरहेको छ भने यो प्रतिवेदन बन्देतपूर्ण छ, पक्षपाती छ, यो आधारमै कार्यान्वयन गर्नु अर्को प्रतिशोध हो, यो गर्न मिल्दैन भन्ने उसको तर्क छ।
मलाई त्यो तर्क त ज्यादै सतै नभएको तर्क हो क्या त्यो खालि एउटा न्यु खोज्ने मात्रै तर्क हो त्यो, त्यसको म कुनै देख्दिनँ।
जिद्दी मात्रै हो, त्यसमा तर्क छैन। ल अर्को चाहिँ होइन, मन्त्री परिषदको गठन भयो 13 चैत्रमा है, त्यही साथ चाहिँ दुई एउटा निर्णय गरे उसले, गौरीबहादुर कार्कीको प्रतिवेदनलाई कार्यान्वयन गर्ने। त्यो मध्ये त्यो भित्र दुईवटा खालको निर्णय गरे। एउटा निर्णय भनेको सुरक्षा निकायको हकमा चाहिँ अध्ययन समिति बनाएर त्यसको सिफारिस अनुसार गर्ने भाद्र 23 को त्यो प्रकरणमा, र अन्यको हकमा चाहिँ यथावत गौरीबहादुर कार्कीको प्रतिवेदनलाई कार्यान्वयन गर्ने। मन्त्री परिषदले यो खालको विभेदपूर्ण निर्णय, दोहोरो मापदण्डको निर्णय गर्न मिल्थ्यो?
हेर्नुहोस्, जाँचबुझ आएको रिपोर्ट सेल्फ इम्प्लिमेन्टिङ होइन, सेल्फ एक्जिक्युट हुँदैन। जस्तो अहिले अरूको हकमा चाहिँ गौरीबारमा पठायो नि, उसले के भन्यो यो त मभन्दा अगाडिको सरकारले गठन गरेको त्यसले यो रिपोर्ट दियो, त्यो म कार्यान्वयन गर्न सक्दिनँ, म आज निर्णय गर्छु कार्यान्वयन गर्ने भनेर निर्णय गर्यो उसले। त्यसपछि कार्यान्वयन गर्ने निकाय त प्रहरी हो, प्रहरी कहाँ पठायो, ल तिमी कार्यान्वयन गर्नु। त्यहाँ कुनै अहिलेसम्म मिडियाले, तपाईँहरू त मिडिया भयो, के भनेको छैन ल फलानालाई जसरी मुद्दा चलो भनेको छैन, फलानालाई जसरी मुद्दा चलो, फलानालाई हेर है के अरे नछोड, फलानालाई उम्किने बाटो नगर, कडा केही इन्टरफेयर गरेको छ नि, पठाइदिएको छु कार्यान्वयन गर भनेको। अब अर्को बाँकी जुन छ नि त्यो त्यसको लागि त भनौँ विभागीय कारवाही कसरी गर्नु पऱ्यो, सेक्युरिटी फोर्सेसले गर्नु पऱ्यो, निजामती कर्मचारीले गर्नु पऱ्यो भने त्यसको अर्को फेरि प्रक्रिया छ, अख्तियार अगाडि गर्नुपर्छ त्यो।
मैले मन्त्री परिषदको त्यो निर्णय नै सोधेँ। उसले दुईवटा खालको निर्णय, एउटा सुरक्षा निकायका हकमा चाहिँ 23 गतेकै घटनामा पनि फेरि अध्ययन समिति बनाएर सिफारिस अनुसार गर्ने, किनकि फेरि कार्की आयोगको प्रतिवेदनले सुरक्षा निकायका अहिलेका बहालवाला हाकिमहरूलाई पनि कारवाही गर्नको लागि उसले त्यहाँ सिफारिस गरेको छ। तर मन्त्री परिषदले गरेको यो निर्णय आफैमा चाहिँ के हो? यो निर्णयमा पनि मान्छेले आशंका र प्रश्न जन्माइरहेका छन् कि।
यसलाई यसरी हेर्नुपर्छ, एउटा तपाईँको प्रहरीमा पठाएको चाहिँ जाहेरी सराको त्यो चाहिँ त्यो क्रिमिनल अफेन्स हो त्यो, अर्को पुलिसहरूको चाहिँ त्यो हाम्रो सेवा सरसमिति कानुन पनि बेग्लै छ। मोरलेस तिनीहरूले चाहिँ के भने क्रिमिनल प्रोसिक्युसन भन्दा पनि उसले डिपार्टमेन्टल एक्सन लिएर जस्तो बढुवा रोक्ने अथवा चाहिँ भविष्यमा अयोग्य नहुने गरी कारवाही जागिर निकाल्ने के के हो त्यो अन्तर्गत त्यो छुट्याएको जस्तो म देख्छु।
तर कार्की प्रतिवेदनले त के भनेको छ भने अहिले के बहालवाला अथवा तत्कालीन आइजिपीलाई पनि फौजदारी कारवाही गर्नका निमित्त जसरी रमेश लेखकको हकमा छ त्यसै गरी उहाँहरूलाई पनि र तत्कालीन सिडिओलाई पनि, काठमाडौँको सिडिओलाई पनि सिफारिस गरेको छ। तर उहाँहरू सुरक्षा निकायका भएका कारणले त्यो सुविधा पाउने, फेरि अर्को अध्ययन समितिले अनुसन्धान गर्नुपर्ने, राजनीतिक नेतृत्वलाई चाहिँ जे छ यथावत कार्यान्वयन गर्ने। तपाईँले अघि पनि भन्नुभयो कार्की प्रतिवेदन यो आफैमा कार्यान्वयन जाने सेल्फ फङ्सनिङ यो प्रोपर्टी होइन राज्यको होइन गर्ने, यो चाहिँ विभेदपूर्ण भयो भनेर कानुनका क्षेत्रका व्यक्तिहरूले भनिरहेका छन्। यहाँलाई चाहिँ के लाग्छ?
त्यो केही हदसम्म म सपोर्ट गर्छु, किन भन्नु भने यो घटना नदोहोरियोस् भन्छु। के भन्नलाई भने योभन्दा अगाडि सहकारीदेखि लिएर दुनियाँ मुद्दामा त्यो पावर सेन्टरको नजिकको मान्छेलाई मुद्दा चलाउँदैन थिए, अरूलाई मुद्दा चलाउँथे नि, त्यो चाहिँ घटना हुनु भएन। अर्को कुरो तपाईँको यदि यो अनुसन्धान गर्दाखेरि अहिले त्यसले रेफर गरेको प्रहरीको आइजी लगायतका मान्छेहरू छ नि, उनीहरूले चाहिँ उन्मुक्ति दियो, बोलाएन, अनुसन्धान गरेन भने तपाईँको र त्यो जसले बनाएको छ तिनीहरूको म साथ दिन्छु र म यही सरकारलाई म विरोध गर्छु। तपाईँ त यसरी आउनुभएको, तपाईँको त ठुलो सङ्कल्प थियो, यहाँ तपाईँको र पहिलामा के फरक भयो त? अहिले त सुरु छ, जाहेर त दुईजना मात्रै गऱ्यो, त्यहाँ धेरै छन् नि त, उनीहरूलाई तपाईँले समात्न पऱ्यो, प्रहरीले पनि क्वेसन गर्नु नि त्यति बेला। तपाईँले यसरी आफ्नो प्रहरीको फोर्समा गर्न पाइन्छ भन्नु नि त्यति बेला।
अथवा सुरक्षा निकायबाट चाहिँ सहयोग हुँदैन भनेर त्यो खालको निर्णय गर्नलाई बाध्य भयो हो कि, अथवा त्यो खालको निर्णय गरे हो कि यो सरकारले, होइन?
अनि सरकारले त त्यहाँ पठाउने मात्रै भन्यो त, गाइड गरेर डिक्टेट गरेको छैन नि, यो यो गर यो यो गर भनेको छैन नि।
होइन, उसले दुईवटा निर्णय त गर्थ्यो नि त, अन्यको हकमा चाहिँ यथावत कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने, अन्यको हकमा सुरक्षा निकायको हकमा चाहिँ फेरि अध्ययन समिति बनाएर त्यसको सिफारिस अनुसार गर्ने भनेर त भन्यो त।
हो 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 हो
जसले त्यहाँ गोली चलायो, जसले गोलीको कमान्ड गरे, गोली चलाउने ठाउँको त्यो क्षेत्रको सुरक्षाको कमान्ड गरेको छ, उसलाई चाहिँ फेरि अर्को खालको अध्ययन समिति बनाउने भन्ने खालको निर्णय गर्यो क्याबिनेटले चैत्र 13 को, होइन?
हो
त्यही दिन सरकार गठन भयो, त्यही साँझ त्यो निर्णय गर्यो। यो चाहिँ कानुनी चस्मा र कानुनी दृष्टिकोणबाट हेर्दा चाहिँ यो ठिक हो त भन्ने प्रश्न उठिराखेको छ। त्यही मैले तपाईँलाई त्यही सोधिराखेको अलिकति।
मन्त्री परिषदको निर्णयले यसलाई चाहिँ नि पोलिटिकल यिनीहरूले चाहिँ गर्नु, अरूलाई चाहिँ के गर्नु पर्दैन, तामिनमा राख्नु भनिदिएको हो भने म बिल्कुल सपोर्ट गर्छु।
होइन, अन्यको हकमा यसो गर्नु, सुरक्षा निकायको हकमा यसो गर्नु त भनेको छ त,
हो भनेको छ, त्यही त। यिनीहरूलाई के गर्नु हेर, यिनीहरूलाई के गर्नुपर्ने भने होइन, यिनीहरूलाई दोषी छैनन् भनेको होइन, जे जे छ त्यो त रिपोर्टले भनेको त्यसो भर गर्नुपर्छ।
त्यो चाहिँ के हो?
त्यसले दिएको रिपोर्ट चाहिँ नि फ्याक्ट फाइन्डिङ हो, त्यही हो कार्यान्वयन गर्ने। यहाँ तपाईँले दुई थरी देखियो, एउटा चाहिँ तुरुन्त पठाएर मान्छे थुनामा राखिसक्यो, अर्कोको चाहिँ तपाईँको के भन्थ्यो त्यहाँ अहिलेसम्म के गरेन बनाउनु भन्यो।
ओ अध्ययन समिति बनाउने भनेको छ।
तर के भने अध्ययन समिति बनाउनुको त हाम्रो दुईवटा हो नि, नेगेटिभ सोच्ने हो भनेदेखि यसलाई चाहिँ झेल गर्ला भन्ने हो, त्यो बेला आइसकेको छैन।
नेगेटिभ नसोचौँ, तर सकारात्मक कोणबाट पनि गलत नहोस् भन्ने आकाङ्क्षा साथ आएको यो प्रश्न हो क्या।
हो हो अब त्यहाँ पनि यसलाई हेर, के अर्को कुरो हुनसक्छ नि, तपाईँको सेन्सिटिभ निकाय हो सेक्युरिटी फोर्सेसहरू, तिनीहरूले चाहिँ नि जानी जानी गोली त हारेन भने कसैको आदेश गरेर यसमा राम्रो स्टडी गरेर अनि त्यहाँबाट अगाडि जब जुन दिन त्यो स्टडी गर्ने कमिटीले पर्दैन केही गर्नु परेन तामिनमा राख्ने भनेर त्यहाँ रिपोर्ट दिन्छ र सरकारले स्वीकार गर्छ भने त्यति बेला तपाईँको म फेरि तपाईँलाई साथ दिउँला।
अहिले चाहिँ आशंका गर्ने बेला भइसकेको छैन यही आधारमा, होइन?
भइसकेको छैन, भइसकेको छैन।
अर्को चाहिँ जुन जरुरी पक्राउ पुर्जी दिएको छ केपी ओली र रमेश लेखकलाई, यो जरुरी पक्राउ पुर्जी जाने खालको कुरै होइन भन्ने कोणबाट पनि कानुनवेत्ताहरू कुराकानी गर्छन्, होइन? जस्तै यो जरुरी पक्राउ पुर्जी चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 6 अनुसार दिएको हो, त्यसको अनुसूचीको 9 को ढाँचा अनुसार। त्यो मसँग यो पक्राउ पुर्जी पनि मैले ल्याएको छु। केपी ओलीले बिहान 6:10 बजे बुझिलिएँ भनेर यहाँ एक प्रति बुझिलिएँ, केपी ओली 2082 12-14 गते बिहान 6:10 भनेर लेख्नु भएको छ यो, होइन? त्यो पक्राउ पुर्जी चाहिँ यो अवस्थाका व्यक्तिलाई दिने होइन भन्ने आएको छ। त्यो 9 को दफा 9 को उपदफा 6 हाम्रा दर्शकका निवेदन पुनः पढेर सुनाऊ। उपदफा 2 मा जुनसुकै कुरा लेखेको भए तापनि कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नभएमा त्यस्तो व्यक्ति भाग्ने, उम्कने वा निजले प्रमाण दसी वा सबुत नष्ट गर्ने मनासिब कारण भएमा त्यस्तो व्यक्तिलाई अनुसूची 9 बमोजिमको ढाँचा तत्कालै ढाँचा अनुसार ढाँचामा तत्कालै जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गरी स्वीकृतिको लागि पक्राउ परेको व्यक्तिसहित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ भन्दै गर्दा केपी ओली अथवा रमेश लेखक भाग्नेमा, उम्कनेमा, निजले प्रमाण दसी वा सबुत नष्ट गर्ने कारण भएको अवस्थामा देखिँदैनथे, यो चाहिँ प्रतिशोध हो भन्ने तर्क गर्छन् नि एमालेहरू अथवा अरू मानिसहरू, के हो?
ठिक, प्रतिशोध ओडले भनेर हुँदैन। र तपाईँले अहिले मलाई तपाईँले जुन क्वेसन भयो नि, आजभन्दा 2 दिन अगाडि दुईवटा टिभीमा मलाई बोलाएको थियो, म आफैले भनेको थिएँ यो अलि हतार भयो भनेको थिएँ मैले।
हजुर।
मैले एउटा गैर कानुनी होइन यो रिपोर्ट, यहाँ यो देशमा रिपोर्ट दर्जनौँ रिपोर्ट थन्किया छन्, यो सरकारले प्रम्प्ट गर्यो, यसमा के आपत्ति हो मैले भनेको थिएँ, मैले तर आफै लगाएको थिएँ। तर के भन्थेँ, यिनीहरू भागी जाने मान्छे होइनन्, अब प्रधानमन्त्री भइसकेको मान्छे के भाग्ला, अनि अर्को उप प्रधानमन्त्री के भाग्ला, अलि हतार भयो, पहिला आफैले गरे भने त मैले नै बोलेको छु नि, यो कुरो मैले भनेको छु नि। अब अहिले यो कुरा हामीले छलफल किन गर्नु परेन? यदि त्यसो भइदिएको भए अहिले एमालेको त के भन्छन्, यो त बदनियत भयो भनिरहेका छन्, प्रतिशोध बदनियत भनिरहेका छन्। त्यो भइदिएको भए जिल्ला अदालतले 5 दिनको म्याद थपलाई सदर गर्थ्यो होला र गर्दैन थियो नि। अब तपाईँको सर्वोच्चमा के मलाई थाहा छैन, मैले मेरो म ती काम गरेको नाताले थाहा पाएँ, जानेसम्म प्रोसेस के हो भने नि सरकारसँग लिखित जवाब माग्नुपर्छ, किन थुनेको भनेर माग्नुपर्छ। त्यो सायद आज त्यो माग्यो होला भन्छु म। पहिले त सरकार बोलाएको थिएन अदालतले, पहिले त सरकार बोलाएको थिएन, एकतर्फी गर्न पाइएन, त्यस कारण त्यो गऱ्यो होला भन्छु।
अदालतले
यदि तपाईँको त्यस्तो देख्यो भने सर्वोच्च अदालतले हेबियस कर्पस त्यो लगाएर बदर गरिदिन्छ नि त। अहिले त तपाईँको के अरे जिल्ला अदालतले पहिलो फेरि त जिल्ला अदालत हो नि, उसले नै चाहिँ नि अदालत दिइसक्यो, उसले यो प्रश्न गर्थ्यो नि त्यहाँ। त्यस कारण त्यो त मलाई जस्तो च्याप्टर क्लोज भइसक्यो। अब कुन बेला ओपन हुन्छ, भोलि सर्वोच्चको त्यो रिट लिखित जब आइसकेपछि त्यो सुनाएपछि हुने आदेश त्यो भर पर्छ।
भनेको जरुरी पक्राउ पुर्जीको आधारमा प्रतिशोध साधियो भन्ने खालको तर्क पनि अदालतले म्याद थपिदिएपछि सिद्धियो।
हो, सिद्धो सिद्धो त्यो बदर नव्यवस्था स्थिति हुन्थ्यो। त्यसै त्यो अर्काले त्यस अदालतले अरूको मौलिक हक त्यसै खोज्दैन नि, उसले त्यो अरूको माग गर्दैन त्यसै दिँदैन नि।
अब यहीँनिर जुन तपाईँले पनि अलि हतार भन्ने शब्द प्रयोग गर्नुभयो, कतिले यो अब अलिकता आक्रामकता जुन सरकारले देखाइराखेको छ यो यसले गर्दाखेरि चाहिँ जस्तै यो प्रतिवेदनकै कार्की आयोगको प्रतिवेदनकै आधारमा प्रहरीले अरू पनि थप अनुसन्धान गरेर यसको बक्सभन्दा आउट अफ बक्स अलिकता गएर एउटा चार्जसिट बनाएर अनि अनुसन्धान पुरा गरेर अभियोजनकर्ता मार्फत अभियोजन गरेर अदालतबाट पक्राउ पुर्जी लिएर पक्राउ गरेको भए प्रक्रिया पनि मिल्थ्यो, मुद्दा पनि बलियो हुन्थ्यो, त्यो बाटो चाहिँ उचित हुन्थ्यो भनेर पनि तर्क गर्छन्। यो हडबड र हतारको कारण चाहिँ के होला त्यसो हो भने?
मलाई के लाग्छ भने तपाईँ, मलाई यसको म अन्यथा केही पनि देख्दिनँ। यो सरकार तपाईँको इनोसेन्ट छ, यो कुनै बदनीत लिने किसिमले आएको होइन। बदनीतको कुरा त योभन्दा अगाडि धेरै बदनीत हेर्नुहोस्, अहिले त्यसको फल पनि आइरहेकै छ। जस्तो कि त्यो कुनै घटनामा त्यो रविन्द्र कृष्ण तपाईँको पत्रकार साथी, अर्को त्यो धवल शमशेर राणा कस्तो भयो हेर्नुहोस् त्यहाँ, अनि त्यहाँबाट तपाईँको त्यो रवि लामिछानेलाई राति सुतेको ठाउँमा उठाएर लिएर गयो, त्यो कस्तो भयो हेर्नुहोस्, मारियो हेर्नु पत्रकार, त्यो छानबिनै भएन नि, त्यो त हो नि जान जान नरह थियो नि, त्यो छानबिन गरेन नि त्यो।
हाम्रै पत्रकार मारिए।
अनि त्यो यो त तर त्यो भयो भन्दैमा अहिले फेरि अहिलेको साथ त्यस्तै गर्नु छ, त्यो मेरो भनाइ होइन, त्यो होइन। पहिला यस्तो गरेको थियो नि त, अहिले लेखकहरूले किन मेरो भनाइ त्यो होइन, पहिलाले गरेको गल्ती त दोहोऱ्याउनै हुँदैन, यो त क्लिन हुनुपर्छ, मेरो भनाइ त्यो। अब तर मैले तपाईँलाई बताएको यो कस्तो भने तपाईँको नि प्रतिशोध यो होइन। त्यो अहिले त्यो जुन आदेशका कुराहरू छन् नि, यदि तपाईँको अहिले पनि जिल्ला बन्द भइरहेको भए, नखुलेको भए र म्याद नलिएको भए यी सबै कुरामा चाहिँ समर्थन गर्न सकिन्थ्यो। तर स्वतन्त्र अदालतमा खुल्लम खुल्ला रूपमा वकिलहरूलाई भेट्न, थुनामा राखेका दुवै नेताहरूलाई वकिललाई भेट्न दिएर अनि जेलमा नराखिकन छुट्टै राखिएको छ, मेडिकल ट्रिटमेन्ट पुरा दिएको छ। त्यसै गर्दा हतार गरिकन त्रुटि भइदिए म तपाईँसँग पुरा साथ दिन्थेँ। गल्ती गरेर हतार गर्न पाइँदैन नि। त्यहाँ त के भने तपाईँको कब्जामा लिइसकेपछि वकिलको सल्लाह दिएकै छ, अड्डा खुल्ने बित्तिकै म्यादमा आएकै छ,
यो हतारोले मुद्दा ओली अथवा लेखकको मुद्दा कमजोर भयो हो?
होइन? त्यसले के अब कमजोर होइन, अब थाहा हुन्छ।
हुँदैन, केही गर्दैन।
अब अनुसन्धान सुरु गरेपछि नि बुझ्नुपर्ने प्रमाण बुझ्दैन, सरकारको फर्मा अथवा ओलीको फर्मको प्रमाण बुझ्दैन भने त्यहाँ गल्ती हुन्छ। ओलीले भन्दै जस्तो ओली अथवा लेखक जो थुनामा छन्, ए मेरो प्रमाण यो हो, म निर्दोष छु, मलाई यो गलत हो भनेर भन्छ भने त्यो प्रमाण बुझ्दैन भने त्यहाँ त्रुटि भयो। अर्को पनि सरकारले बुझ्नुपर्ने ल्याउनु छ नि, त्यो पनि लिँदैन भने त्यो त्रुटि भयो। त्यो स्टेज त पुगेकै छैन नि। आज त भर्खर शुक्रबार शपथ भयो, शनिबार बन्द भयो, हिजो आइतबार भयो, आज दोस्रो दिनमा छौँ। दोस्रो दिनमा मैले भने मलाई अरू मलाई डर न मेरो सरकारप्रति मेरो केही छ, न मलाई ओलीप्रति केही छ।
हजुर।
मेरो त यो के भने यस्तो हो भने भोलि फेरि तपाईँको 23-24 फर्केर त्यो निर्दोष मान्छे मराएर भोलि फेरि सङ्कटको लाग्यो अथवा सैनिक शासन ल्यायो भने मेरो त त्यहाँ छ चिन्ता। त्यसैले म तपाईँको आएर कुरा गर्न आएको।
भनेको त्यो सम्भावना तपाईँ किन देखिरहनु भएको छ? त्यस्तो होला र?
त्यो हेर्नुहोस् न, त्यहाँ तपाईँको नेतृत्व कसले गर्नु पर्थ्यो हेर्नुहोस् त्यहाँ। मैले विदेश त्यो दुईवटा अघि पछि जस्तो आउँदैन त्यहाँ, दुईवटा तपाईँको जेसी ज्याक्सन भर्खर मरे, अर्को के भने मार्टिन लुथर किङ, उसलाई इन्डियाको गान्धी भन्छ, अमेरिकाको गान्धी भन्छन् उसले। त्यो ब्ल्याक र व्हाइटको लिगल जहिले पनि उसले तपाईँको प्ले कार्डमा आफू नेतृत्व गर्न थियो। यहाँ त ठुलो नेतृत्व आउनु पर्थ्यो नि आफ्नो टोलीलाई कन्ट्रोल गर्नलाई। आएर भायोलेन्स होइन, यो कानुनी शासन, हामी के खालि के भने हाम्रो यो विरोध किन यसरी हतार प्रति यस्तो, यसको हाम्रो विरोध हो, हामी तोडफोड गर्दैनौँ, पुलिस चाहिँ जिस्क्याउँदैनौँ, ढुङ्गामुढा गर्दैनौँ, त्यहाँ टायर बाल्दैनौँ। देख्नु भने त्यहाँ तपाईँको त्यो पुलिसको त्यो छ नि, त्यो बालेको अनि तोडेको, हामी त्यो नेतृत्व भनेको त्यो नेतृत्व पछाडि पसेर अरू अन्जान मान्छेलाई लजाऊ भनेर त्यसरी त्यो छाती थाप्न पठाउनुहुन्छ त्यो। मैले त्यो तपाईँलाई कुरा, यो क्वेसन यहाँ छ क्या तपाईँको, हामीलाई त्यसरी मूर्ख बनाउनु हुँदैन नि।
भनेको नेतृत्वविहीन एमालेको यो आन्दोलनले जतासुकै जान सक्छ, अराजकता सिर्जना भयो भने भाद्र 23-24 दोहोरिन सक्छ
सक्छ, हो बस हो। हेर्नुहोस्, रेस्पोन्सिबल सिनियर नेता त्यहाँ आउनु पर्थ्यो,
यदि आन्दोलन गर्ने हो भने, होइन?
गर्ने हो भने
किनभने सचिवालय बैठकले निर्णय गरेर गरेको आन्दोलन हो यो फेरि, होइन?
त नेतृत्व लिनु पऱ्यो नि एकजनाले। कहीँ जाने डेलिगेसन हेड हुँदैन कहीँ पनि। डेलिगेसन प्रतिनिधि विदेश गयो, डेलिगेसन हेड भने के हुन्छ त्यहाँ, छाडा हुँदैन, कसलाई मान्ने विदेशीले पनि। यहाँ तपाईँको लिडरसिप को त कुरा गर्नलाई पनि ती ठाउँमा जस्तो प्रहरीले कुरा गर्न चाह्यो, सिक्युरिटी फोर्सले कुरा, कोसँग कुरा गर्ने, अब त्यो कन्ट्रोल गर्ने मान्छे नि नआउने, आउनु पर्थ्यो के भने तपाईँको सिनियर जस्तो ईश्वर खतिवडाजीको ईश्वर उहाँको फोटै थियो, पछाडि टन्ने मान्छे थिए, हामी लड्छौँ।
ईश्वर पोखरेलजी लगायतका शीर्ष नेताहरू।
उहाँहरू त के भने ए अरू त्यो छ नि भुरा भारालाई पठाएर ल तिमीहरू चाहिँ भनेर फ्रन्टमा पठाउने, यो त यो जस्तै झारातिर त के हुन्छ हेर्नुहोस् त, त्यो अर्गनाइज फोर्स हो एमाले भनेको, उसको सङ्गठनहरू छन्, कहीँ त्यो प्रशिक्षण दिनु पऱ्यो भने चाहिँ नि ठुलो नेता गएर भाषण दिने। अब यस्तो पुलिससँगको कन्फ्रन्टेसनमा मान्छे मारिन सक्छ, पुलिससँग प्रोभोकेट गरेको काम छ, त्यस्तोमा नेता लुकाउनु जाने मान्छे उहाँहरू किन त्यसो जानुभएको र? हाम्रो नेतृत्व तपाईँले हेर्नुहोस् न, वार्ता तपाईँले गर्नु पऱ्यो नि त। त्यो एउटा त्यस्तो पनि हुन्छ भने त मैले त्यसरी त्यो बारम्बार भन्छु, त्यो अमेरिकाको देखाएको छु मैले, त्यो लिडरसिप लिनुपर्छ क्या नेताले।
हुन्छ ल, म यो विषय लिएर आउँछु। व्यक्ति, विषय र विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पूर्व न्यायाधीश बलराम केसीसँग। ल, अब जसरी यो कार्की आयोगले जुन खालको अभियोग लगाउनका निमित्त सिफारिस गरेको छ त्यो भनेको मुलुकी अपराध संहिता 2074 को दफा 181 को 1 र 182 र ज्यान सम्बन्धी प्रावधानको उसले आधार बनाएको छ। हत्या गर्ने मनसाय नभए पनि गम्भीर लापरवाही र कर्तव्य उल्लङ्घनका कारण मानिसको ज्यान गएको कारण 3 वर्षदेखि 10 वर्षसम्म जेल र 30,000देखि 1 लाखसम्म जरिवाना हुने मुलुकी अपराध संहिता 2074 को दफा 181 र 82 मा यो कानुन आकर्षित गर्नका निमित्त यो मात्रै कानुन हो कि आकर्षित हुने अन्य पनि छ?
अब त्यो ठिक हो, अरू चाहिँ त अनुसन्धान गरेर थाहा हुन्छ। अहिले जुन 181 र 82 छ नि, त्यो कस्तो भने तपाईँको ओली र लेखकले ताकी ताकी मान्छे मार भनेर आदेश दिए होइन त्यो। उहाँले के भन्थ्यो भने त्यो मान्छे मर्छ भनेर रोक्नुपर्ने थियो, उहाँले रोक्नु नभएको मात्रै हो, हेल्छ किन किनभने उहाँलाई थाहा थियो नि तपाईँको त्यो संविधानको धारा 181 को 2 पल्टाउनु भयो भने त्यसमा के भनेको छ भने उहाँले राष्ट्रपतिलाई यो देशमा घटेको प्रत्येक घटनाको पल पलको मिनट मिनटको आफूले इन्फर्मेसन लिएर राष्ट्रपतिलाई दिनुपर्छ भनेको छ।
हेलचक्राइ गर्यो, लापरवाही भयो।
आफूले थाहा पाएर दिने हो नि त्यो, थाहा पाउने उहाँको कर्तव्य हो। त्यसमा त्यो सेक्युरिटी फोर्सले चाहिँ उहाँलाई बारम्बार भन्दै थियो कन्ट्रोल गर्न सकिँदैन, यतिजना मरिसके तपाईँले छोड्नुपर्छ भनेर त मिडियामै आएको र ओपन हो यो त भनेको थियो। त्यस कारण के भने त्यो मर्ने काम रोक्नु किन 19जना त्यो जवान मान्छेको लाइफ त त्यो त खसी बोका त होइन नि, त्यो यति मरिसके त्यसमा त रोक्नुहोस्, अब गोली नहान्नुहोस्, वार्ता म बोलाउँछु, म आफै वार्ता गर्छु भन्नु पर्थ्यो। त्यो उहाँको ठुलो लापरवाही हो, उहाँको त्यतिमै सीमित रहने कुराहरू हुन्। उहाँले त्यो जो त्यो त हेर्नुहोस्, त्यो कसमा तपाईँको चिल आएपछि कुखुराले बच्चालाई राख्छ बचाउँछ नि, त्यस्तो कर्तव्य थियो। 19जना मरेको थाहा पाइसकेपछि उहाँले त्यसलाई त्यसरी फ्रिली मजाले बस्नु हुँदैन थियो। उहाँले त्यो
राज्य व्यवस्था समितिको बैठकमा बेसाउनुहुन्थ्यो भन्ने आइरहेछ गृहमन्त्रीले त्यतिखेर, होइन?
भयो भने त्यो त उसै त्यो कान्तिपुरमै छ नि तपाईँको त्यो हेर्नुहोस्, त्यो कमान्डर इन चिफ अरू दुईजना के भनेको छ भने तपाईँको तपाईँले छोड्नुपर्छ, अब हामी थाम्न सक्दैनौँ, कि चाहिँ नि म टेक ओभर गर्छु कि चाहिँ छाड्नुहोस् भन्दा मात्रै पनि उहाँले यो तपाईँले यस्तो कुरा नगर्नुहोस्, तपाईँ त्यहाँ गर्नुहोस् भने उहाँले भेट्न मान्नु भएन नि त्यो। त्यो उहाँको के भनेदेखि त्यो मान्छे मर्ने काममा उहाँको चाहिँ ग्रस नेग्लिजेन्स हो त्यो, उहाँलाई त्यो धारा 75 को ठुलो असफलता हो त्यो। अब त्यसले क्रिमिनल लायबिलिटी ल्याउँछ कि ल्याउँदैन त्यो क्वेसन छ त्यो।
हो,
त्यसमा चाहिँ त अहिले कमिट गर्नुभन्दा पनि अब अनुसन्धान अधिकारीले के अभियोग लगाउँछ त्यो, अनि पछि कोर्टले के इन्टरप्रिटेसन गर्छ त्यसमा जाने कुरो त्यो
तैँले अनुसन्धान त अहिले प्रहरीले गरिराखेको होला नि त, होइन? अब जो पक्राउ परेका छन् हिरासतमा भइरहेका व्यक्तिको अनुसन्धान सुरु गरेर उसले फाइल तयार गरिरहेको होला होइन नेपाल प्रहरीले, होइन त?
हो। हो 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 उनी निष्कर्षमा पुगेको छैन क्या अहिले, उनी पुगेको छैन। ऊ त अनुसन्धान तपाईँ हामीले अहिले प्रिमेच्योर हुन्छ क्या यो, उसले नै भर्खर गर्दैछ।
तर यस्ता खालका प्रकृतिमा जस्तै कतिले के पनि तर्क गरिरहेको छ भने भाद्र 23 गते प्रहरी गोली हान्ने त प्रधानमन्त्री गएका थिएनन्, प्रधानमन्त्रीले पनि भनिरहेका छन् मैले गोली हाने हो र मलाई दायित्व हुन्छ र मैले आदेश दिने हो र तत्त निकायले दिने होला होइन, प्रमुख जिल्ला अधिकारीले दिने होला अथवा फिल्डमा कमान्डरले दिने होला, नेपाल प्रहरीको आइजिपीको कुरो आएछ, अन्तर्राष्ट्रिय मिडियामा पनि त्यो कुराहरू केही कुरा आएछन् होइन। अनि उहाँहरूको जुन तर्क छ नि यस्तो खालको उसमा अन्तर्राष्ट्रिय अनुभवले पनि तपाईँलाई के लाग्छ, पूर्व प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री अथवा निवर्तमान गृहमन्त्री कानुनी दायरामा आएर दण्ड सजाय नै भोग्ने खालको परिस्थिति चाहिँ अन्तर्राष्ट्रिय अनुभव र हाम्रो यो खालको अवस्था हेर्दा कतिको देख्नुहुन्छ तपाईँले?
यसमा उहाँमै भर पर्छ। अहिलेसम्म त उहाँले भन्नु भएन, 79जना मारेकोमा उहाँको एक थोपा आँसु पनि चुहिएको छैन। मेरो बिचरा त्यस्तो मान्छे मरे मेरो सहानुभूति छैन भन्नुभएको छैन। त्यो परिवारको म परिवार र उसको प्रति म क्षमा माग्छु पनि भन्नुभएको छैन। त्यो एउटा भन्नु पर्थ्यो। अब उहाँकै हातमा छ, उहाँले कोर्टमा के भन्नु, अब यो म फेरि जान्ने भएर बोले होइन कि तपाईँले दिएको क्वेसनको मेरो जवाफ नि, जो अब उहाँ पनि भन्दिनँ म, जो कोहीले यस्तो खालको मुद्दा चल्यो हो उसले के भने यसमा कोर्टको सिम्प्याथी लिनुपर्छ, जनताको पनि सिम्प्याथी लिनुपर्छ।
जो कोही यस्तो खालको परिस्थितिमा सम्भावना के हुन्छ?
के भन्नु श्रीमान गल्ती भयो, मैले त्यति रोक्दै भए हुन्थ्यो, मैले त्यो गरिनँ, त म त्यहाँ गएको त थिइनँ, तैपनि म चाहिँ मोरल रेस्पोन्सिबिलिटी नैतिक जिम्मा म लिन्छु, मेरो त्यो उद्देश्य थिएन, त्यसले गर्दा मलाई चाहिँ सजाय हुनु पर्दैन। म यदि म वकिल भइदिए भए, म वकिलै थिएँ 30 वर्ष भइदिए भए मलाई कुनै मान्छे त्यस दौडेर आएको म त्यसो भन्थेँ, तपाईँले यसो नाइ भन्ने होइन, तपाईँ त्यहाँ जानुहोस्, मैले गोली हान्ने आदेश दिएको होइन, तर मेरो त्यहाँ ओभरसाइट मेरो गल्ती भएको हो, म त्यहाँ चुप लाएर बसेँ, त्यसले गर्दा गोली चल्यो, त्यो 23 मैले चुप लागेको अरू थप मर्दैन थिएँ, यो मेरो लापरवाही हो, म यसमा नैतिक जिम्मा लिन्छु, त्यस कारण यसमा चाहिँ मेरो त्यो मलाई त्यो यो जेल सजाय गर्नु त्यस्तो मेरो अपराध होइन, अरू सब श्रीमानको तजविज भन्नेमा भर पर्छ। मैले उहाँलाई भनेन, यदि म पेसा पहिला त्यही भएको मेरो कोही म त्यसरी चल्दैन।
कन्फेसन गर्नु पर्यो भन्ने कुरो हो।
हो हो हो, त्यति एक्सेप्ट गर्नुपर्छ क्या। अब तपाईँले देख्नु भने बाहिर विदेशमा बिल्डिङ ढल्दाखेरि त्यो बिल्डिङको त्यो कन्स्ट्रक्सनको ठेक्का लिने मालिक छ नि, त्यो मालिक त्यहाँ फिल्डमा आउँदैन, त्यहाँ उसको इन्जिनियर र कामदार पठाउँछ, सिमेन्ट डन्डीको जगको उसैले हेर्छ। त्यो ढल्यो भनेदेखि भर्खर टर्कीमा त्यही भयो, ठुलो मैसाले ढल्यो, चाइनामा त्यही भएर अहिले, कोरियामा त्यही हुन्छ। अनि उसलाई बोलाएर उसलाई कारवाही गरिन्छ, तिमीले के लापरवाही गरेर उसलाई कारवाही गरिन्छ, जबकि उसले त्यो केही पनि काम हुन्थ्यो गर्दैन।
त्यही त, त्यसै गरी प्रधानमन्त्री चाहिँ हाम्रो अब कार्यकारी पद हो नि त प्रधानमन्त्री होइन, खैर अब यो संसदबाट नियन्त्रित र आफ्नो संसदीय दलबाट निर्देशित रहला, तर पनि कार्यकारी पद भनेर सबैभन्दा माथिको पद भनेको त प्रधानमन्त्री हो।
हो हो
त्यस पछाडि सुरक्षा निकाय चलाउने, संयन्त्र चलाउने भनेको गृहमन्त्री हो, गृह मन्त्रालय हो होइन। उहाँहरू चाहिँ यो भनेर तपाईँले भने त यो भनेर उम्किन सक्ने परिस्थिति कतिको हुन्छ?
त्यो कोर्टको डिस्कसनले मानिहाल्छ नि, कोर्टले पनि त हेर्ने हो नि, कोर्टले उसको त ओलीकोमा त हेर्ने त धारा 75 अथवा 81(2) उसको जवाब त्यो हेर्ने हो नि त त्यो। अनि त्यसपछि के भन्छ तपाईँको त्यो हाम्रो पुलिसहरूमा पनि तपाईँको हाम्रो स्थानीय प्रशासन अन्तर्गत हेर्ने हो नि त त्यो। त्यो कुरो कोर्टमा कसले पुर्याउने त्यो? यस्तो कुरो त के भने वकिलले के भने वकिल आफ्नो अन बिहाफ अफ पक्षको डिफेन्ड गर्ने हो। मैले भने त म यदि कुनै मान्छेको वकिल भइदियो त्यो भइदिए म त्यसरी दिन्थेँ। बेलायतमा यही गर्छ तपाईँको, बेलायतमा बताइहाल्नु हेर्नुहोस् क्रिमिनल जस्टिस सिस्टममा के भन्छ थाहा त्यो मुद्दा भएको जान्छ, वकिलकै जान्छ, वकिलले के भन्छ सबै फाइल स्टडी गर्छ, तेरो प्रमाण यो छ, तँलाई यो सम्मान छ, म तँलाई सजाय घटाउनलाई बहस गर्छु, सफाइ हुनुपर्छ बहस गर्दिनँ, सजाय घटाउन माग गर्छु, तर त्योभन्दा अगाडि तैँले कोर्टमा त्यहाँ दुईवटा हुन्छ, एउटा गिल्टी प्ली र not guilty प्ली। तैँले त्यहाँ not guilty प्ली लिने होइन, गिल्टी प्ली लिनै पर्छ। त्यो गरेपछि सजाय घटाउनलाई माफी गराउनलाई म लड्छु भन्छ क्या उसले। हामीले त्यहाँ सिस्टम गरेर हामीले गर्नु, हाम्रो त के भने कोर्टमा गऱ्यो
तर निवर्तमान प्रधानमन्त्री ओलीजीको त त्यो प्रवृत्ति देखाएको छैन सार्वजनिक अभिव्यक्तिमा, उहाँले इन्कार गरिरहनु भएको छ होइन।
त्यही समस्या त्यो।
त्यो इन्कारी बयान त्यसै गरी कोर्टमा भयो भने चाहिँ
अब त्यो त कन्सिक्वेन्स फेरि आफैले भोग्नुपर्छ नि।
कुन हदसम्म कारवाही हुन सक्ने सम्भावना हुन्छ यस्तो केसमा भन्नु खोजेँ मैले, ठ्याक्कै उहाँहरू मात्रै भने होइन कि, किनभने नेपालको इतिहासमा उच्च पदस्थहरूलाई यसरी कारवाहीको दायरामा ल्याएको सम्भवतः यो पहिलो होइन त।
म अनि अर्को पनि थियो, अब तपाईँका दोहोरो नहुँदा भने बिपी कोइरालाको त म त त्यति बेला जुनियर वकिलै थिएँ नि, बसमा गर्न पाउने थिएँ, 34 सालको कुरो है।
हजुर।
उहाँलाई त्यो मृत्युदण्ड माग गरेको थियो, उहाँ फर्बेसगञ्ज बस्नुहुन्थ्यो, उहाँलाई अराष्ट्रतत्व भनिन्थ्यो। भनेपछि उहाँले त्यो छ नि यहाँ बम पड्केको मान्छेहरू धेरै पक्रियो, रेड ह्यान्ड पक्रियो, अनि पक्रेपछि के भयो बिपीले उपस्थित गराइयो, उहाँ आफै आउनुभयो। आएपछि तपाईँको म जुनियर वकिल भएर गएको थिएँ, उहाँले भनेको कुरो तपाईँले सुन्नुहोस्, के भन्नु उहाँले, श्रीमान भन्नुभयो न्यायाधीश साहब, अरू थियो नि ठिटाहरू पक्रेको, यिनीहरूलाई केही दोष छैन, मलाई न हो, म पञ्चायत मन पर्दैन थियो, पञ्चायत उल्टाउनु थियो मलाई, त्यस कारण मैले अराएर गरेको हुन्, यिनीहरू निर्दोष छन्, जे सजाय हुनुपर्छ मलाई यसै मलाई सजाय होस्, यिनीहरू छोडिदिउँ भनेर भने क्या। त्यस्तो भएपछि तपाईँको कोर्टमा तरिका थियो। मैले यो ओलीको नामै ल्याएको छैन, ओलीको कन्टेक्स्ट होइन, म यदि कसैको वकिल भइदिए भए म त्यसरी यसरी म कोर्टमा प्रवेश गर्थेँ क्या, मैले त्यो भने वा ओलीको होइन, ओली लेखक होइन, म उनीहरूको वकिल होइन।
तर उहाँहरूलाई चाहिँ अब कारवाही त हुनैपर्ने होला नि होइन भने, जुन खालको परिस्थिति, जुन खालको राज्यको चरित्र निर्माण गर्नुभएको थियो नि उहाँहरूले, मैले व्यक्तिको कुरा गरिनँ, त्यो प्रवृत्ति क्या, विशेष गरी 62-63 यताको आन्दोलन यता होइन, जुन खालको राज्यको हामीले बाहिर जे भने पनि आवरणमा लोकतन्त्रको जामा लगाए पनि होइन, जसरी चलिराखेको थियो, परिवारवाद हाबी थियो, भाइ भतिजावाद हाबी थियो, दलको जुन सिन्डिकेट थियो होइन, एउटा गिरोह हो यो दल भनेको भनेर त्यही दलकै व्यक्तिहरू बाहिर बोलिरहनु भएको थियो, जोसँग अलिक विवेक छ, जसले त्यहाँबाट खाइपाई आएका छन् उनीहरू बोलिरहेको अवस्था थियो होइन। त्यो हिसाबले हेर्दा चाहिँ भाद्र 23 गते जुन खालको पटाक्षेप भयो त्यो त राज्यको चरित्र पटाक्षेप भयो। त चरित्र निर्माणमा त सबैभन्दा बढी योगदान त ओलीको होला, देउवाको होला, प्रचण्डजीहरूको होला होइन। उहाँहरू कुनै न कुनै हिसाबबाट कोर्टले अहिले यसो गर्नुपर्छ भन्दा नि त्यो खालको एउटा भनौँ न न्यायको प्रक्रियामा आएर दण्ड कति भोग्ने महत्त्वपूर्ण कुरो होइन कि त्यसको भागीदार हुनु पर्दैन। यो समय सिर्जना गर्नका निमित्त उहाँले गरेको योगदानको भागीदार हुनु पर्दैन।
अब अघिसम्म चाहिँ हामीले एउटा काल्पनिक व्यक्तिको कुरा गऱ्यौँ है, अब आएर चाहिँ ठ्याक्कै अब कुरा गर्न मिल्छ ओलीको, किन उहाँ तपाईँको कार्यक्रम प्रमुख हुनुहुन्थ्यो, उहाँको शपथै के थियो, संविधान पालना गर्छु भन्ने थियो, उहाँले वाच गराउनु पर्थ्यो, मेरो हातबाट न सैनिक परिचालन हुन दिन्छु न म कुनै मान्छे मर्न दिन्छु, के गरी त्यस्तो पऱ्यो भने म पदको लोभ गर्दिनँ भन्ने उहाँको कर्तव्य हो त्यो, मोरल होइन कि कन्स्टिट्युसनल कर्तव्य थियो त्यो।
हजुर, हो हो हो,
यहाँ त्यही नभइदिएर बिग्रियो नि। उहाँले के भने तपाईँको मलाई त डर लाग्थ्यो उहाँको भाषण देख्दा, अब कसको यो उहाँको गालीमा पर्ने जस्तो लाग्थ्यो उहाँले भाषणको देख्ने बित्तिकै नि, त्यस्तो। अहिले धेरै कन्सिक्वेन्स त उहाँको त्यो कारणले पनि हो नि, मुद्दा के अरे हाम्रो चुनाव हार्नु कारण पनि त्यो हो नि। उहाँले कहिले पनि त्यो एपोलोजी माग्नु भएन नि त्यो मान्छे मरेकोमा त। तपाईँले थाहा होला त्यो चाइना र जापान कोरियाको त्यहाँ कस्तो लडाइँ थियो नि, त्यहाँ लडाइँ भइसकेपछि त्यहाँ हेर्नु त्यो स्लेब बनाएको थियो, जापानिजको डोमिनेसन थियो, कोरियाको चाइनापट्टि डोमिनेसन थियो। अहिले तपाईँको लडाइँ सिद्धिएको 50-60 वर्षपछि नि त्यो सुमधुर सम्बन्धको लागि नि अहिलेको त्यो कार्यकारी प्रमुखको नाताले माफी माग्छ पब्लिकले, त्यतिको मान्छे मेरो देशको कारणले मान्छेहरू म माफी माग्छु भन्छ। त्यो हो विशेषता नेता। अहिलेको मान्छेले त्यति बेला म जन्मेको थिएन किन मैले माफी माग्ने भन्दैन उसले, सायद यहाँका नेताले त्यो भन्थ्यो होला। उसले त्यो अन बिहाफ आफ्नो देशको नाताले त्यो शान्त गर्नको लागि त्यो यति बेला मेरो कारणले, मेरो देशको कारणले गर्दा त्यति मान्छे मारियो, त्यसको लागि म चाहिँ क्षमा माग्छु भनेर त्यो निहुरेर गर्छन् क्या। त्यो त्यो यो घटनामा नि त्यो हुँदैन थियो, सुरुमा यस्तो भइदिएको भए। यहाँ त तपाईँको चुकेकै हो नि, यो त सबै तपाईँ यो त देख्नु नि, कुनै घरमा तपाईँको नि भर्खर जन्मेको बच्चा अथवा 12-14 वर्ष बच्चाले बाबाआमासँग झगडा गर्यो भने त्यो बाबाआमासँग तपाईँको बाबाआमाले त्यो बच्चासँग त्यस्तै गरी झगडा गर्ने कि उसलाई फकाउने, यस्तो नगर भन्ने, अनि त्यहाँबाट तिमी अहिले बच्चा छौ म सहन्छु भनेर भन्ने। गार्जेन हो नि, प्रधानमन्त्री त गार्जेन हो नि, हाम्रो प्रोटेक्टर हो नि, काहीँ न काहीँ त एकाउन्टेबल हुनुपर्छ नि। त्यसो त को एकाउन्टेबल हुने? त्यो कन्स्टेबललाई दोष दिने, अनि को आउँछ काम गर्न भन्नुहोस् त? के अरे हाम्रो तपाईँको आर्मीको लेफ्टिनेन्टलाई दोष दिने, प्रहरीको सब इन्सपेक्टरलाई दोष दिने, उसलाई अगाडि ठेलिदिने, त्यो त्यस्तो हुँदैन त।
त्यही भनिराखेको छ नि त, मैले हाने र त्यहाँ गएर गोली भनिराखेको छ नि त, त्यही पनि।
यही भएर त यो दुर्दशाको अहिले त्यो चुनाव हार्नु पर्ने कारण त्यही हो नि, धेरै मान्छे रिसाएको कारण हो नि, न त सेकेन्ड लार्जेस्ट पार्टी हो नि।
तर प्रधानमन्त्रीले गोली हान्ने त होइन, फेरि प्रधानमन्त्रीले त्यहाँ आदेश दिने पनि त होइन, फेरि कानुनले त सिडिओले दिने होला, फिल्डमा कमान्डरले गर्ने होला, होइन र?
त्यही भन्छ।
अनि त कुरो त ठिकै भनेको रहेछन् होइन, प्राविधिक हिसाबले कुरो त ठिकै भनेछन्।
यो यही हो तपाईँको कन्स्टिट्युसनल हेर्नुहोस्, कन्स्टिट्युसनल रेस्पोन्सिबिलिटी, मोरल रेस्पोन्सिबिलिटी भनेको हो, एकाउन्टेबिलिटी भनेको यही हो। संविधानप्रति म एकाउन्टेबल हुन्छ भनेको हो। म यस्तो नेता बन्छु, संविधान पालना गर्छु, शपथ पालना गर्छु, मैले शासन गरुन्जेल मेरो हातबाट चाहिँ नि म जनता भड्काएर मान्छे मार्दैन, म त्यो पऱ्यो भनेदेखि म आफै चाहिँ नि बेहोर्छु भने मतलब म अरू मार्न दिन्न, म छोड्छु भनेको, अथवा म नेगोसिएट गर्छु भनेको, म हेरेर बस्दैन भनेको, म देशको अमन चयन शान्ति हुनु भगवान्, त्यसको धेरै कुराहरू छन् क्या। यो 75(2) को व्याख्या गऱ्यो भने त धेरै कुरो छ, अनि 81(2) को त धेरै हेर्नु, यो यतिले भ्याउँदैन, तपाईँको 12-15 पाना लेख्छु क्या, लेख्न सक्छु म, यस्तो हो त।
अब अदालतमा प्रवेश गरिरहेको छ यो विषय, प्रवेश गर्ला होइन, प्रहरीका अनुसन्धानकर्ता कहाँ छ, म्यानमा अदालतमा प्रवेश गरेको छ भनेपछि अब सडकको त्यो रापताप बढ्यो भने अदालत प्रभावित हुने सम्भावना कतिको देख्नुहुन्छ?
गरिसक्यो, म्याथ मागिसक्यो।
किनभने योभन्दा अगाडि घटनाहरूमा त्यस्तो भएको छ फेरि होइन, फेरि न्यायाधीशहरू कानुन हेरेर भन्दा पनि विद्वान अधिवक्ताहरूको बहस सुनेर भन्दा पनि झ्यालबाट बाहिर हेरेर निर्णय गर्ने परिस्थिति कहिलेकाहीँ सिर्जना हुन्छ भन्छन् होइन।
अहिले एमाले नि, अहिले एमालेमा नि अझ पनि टाइम छ। एमाले सुरेन्द्र पाण्डे अनि त्यहाँबाट त्यो योगेश भट्टराईको त्यो आइडियोलोजीबाट जानुपर्छ। तिनीहरू त त्यो एमालेको थिङ्क ट्याङ्क नै हो नि, तिनीहरू त्यति विद्वान हो नि उनीहरू त। अर्को ईश्वर पोखरेलले पनि अहिले केही बोल्नुभएको छैन नि, उहाँ पनि एउटा शान्त मान्छे क्या।
उहाँलाई पनि अप्ठ्यारो छ नि है, प्रतिशोध नभनु, आफ्नै दलभित्र परेको यो समस्या।
यस्तैमा उहाँ बाहिर आउने, यस्तैमा जस्तो तिनवटा दल दुईजना व्यक्तिले बोल्यो नि, अहिले पार्टी बचाउनलाई योभन्दा पनि तल नगिर्नको लागि, जनताको आँखामा पनि यो पनि पार्टी भन्नको लागि अहिले यस्तै बेला हो। अहिले हाम्रो सुरेन्द्र, हाम्रो के अरे सुरेन्द्र पाण्डे, हाम्रो योगेश भट्टराईको बाटो पछ्याउने अहिले हेर्नु, विरोध किन गर्ने भन्नुहोस् न, काम के गर्यो? 100 दिन त एउटा इन्क्युबेसन पिरियड, 100 दिन त एउटा हनीमुन पिरियड हो नि त्यो। अब जे छलफल गर्नु छ संसद अहिले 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 मलाई हिजो तपाईँको दुईवटा मलाई विदेशीहरूले फोन गरेको थियो, ह्युमन राइट फोन गरेको थियो, मैले सबै कुरो बताएको थिएँ। अहिले यसो भनेर सबै कुरो बताएँ, मलाई लुकाउनु के छ र तपाईँको, म त देशको हित चाहिन्छ नि, मलाई त व्यक्तिगत हित चाहिँदैन मलाई। उनीहरू पनि छक्क परिरहेका छन्। हेर्नुहोस्, महेन्द्र राजा मर्दा सबरेन्टी गएन नि, त्यो सबरेन्टी उसमा थियो, वीरेन्द्र पनि सबरेन्टी उसैमा थियो, गएन नि। अब हिजो त्यो महिलाको हेर्नुहोस् त छाती पिटेर रोएको
हो, अब यो सरकारको यो आक्रामकतालाई तपाईँले कसरी हेरिरहनु भएको छ? जस्तै सरकार जुन ढङ्गबाट अगाडि बढिराखेको अवस्था छ होइन, अहिलेको सरकार होइन, उसले पहिलो दिनै गठन भएको पहिलो दिनै पक्राउ, त्यसभन्दा पछाडि अब भोलिपल्ट आएको त्यो केही कार्य 100वटा कार्ययोजनाहरू त्यो हेर्दा एकदम सुन्दर लागिराखेको छ होइन, त्यसभन्दा पछाडि अलिक केही भिआइपीहरू पक्राउ परिरहेको अवस्था छ।
अहिलेको सरकार।
योभन्दा अगाडि चाहिँ अब झन्डै झन्डै प्रमाण पुर्याएर अदालतमा पेश गरेकोलाई महान्यायाधिवक्ताले लुम्बिनी प्रदेशको प्रदेश सांसद रेखाजीको जुन पक्राउ प्रकरण छ, भिआइपी भनिनेहरूलाई जुन आक्रामक ढङ्गबाट पक्राउ गर्ने र केही लिस्ट बनिराखेको छ भन्ने कुरो आएको छ नि, यो ठिकै हो, यो गर्नै पर्थ्यो। योभन्दा अगाडिको सरकारले पनि उसले सकेन, यसले गर्यो, ठिक हो नि यो होइन?
ठिक हो, चुप लाएर बस्नु त्यो सरकार के नि त। अनि 79 जनाको त्यो आत्मा कसले, 79 जनाको आत्मा र उनको बाबामा दाजुभाइ कसले गर्ने त, गर्न गएको आएको। अब म यही तपाईँको मिडियामा के बताउँछु सरकारलाई नि, मलाई बडो राम्रो मौका दिनुभयो। म सरकारलाई के भन्छु, तपाईँहरूको लोकप्रियता छ, तपाईँहरूले यो 5 वर्ष पुरा खान सक्नुहुन्छ, तपाईँले विपक्ष छैन, विवेक छैन भने तपाईँहरू घमण्ड नगर्नुहोस्। संसद नभए जनता विपक्ष आउँछन्, जुन किसिमले तपाईँलाई माथि पुर्याएर जुन किसिमले योभन्दा अगाडिको सरकार नराम्रो पतन भयो त्यो सम्भव हुन्छ। अहिले तपाईँले धैर्यता गर्नुहोस्, तपाईँले एकदम संयम हुनुहोस् अनि राम्रो डिसिसन गर्नुहोस्। अनि तपाईँहरू के भने त्यो हाम्रो डिसिसन मेकिङ प्रोसेस मध्य त्यसमा भिज्नुहोस्। सुशासनको अहिले तपाईँलाई सैद्धान्तिक ज्ञान मात्रै छ। जस्तो अहिलेको प्रधानमन्त्रीलाई हाम्रो मेयर चलाएको त्यो कार्यकारी त्यो ज्ञान छ उहाँलाई। अर्को तपाईँको हाम्रो रवि लामिछानेले उहाँलाई के भने तपाईँको गृहमन्त्री एक वर्ष चलाउनु भयो, त्यो उहाँलाई ज्ञान छ। त्यतिले पुग्दैन। यो कानुनी शासन हो। तपाईँले गरेको निर्णय तुरन्त सर्वोच्चमा जान सक्छ। सर्वोच्चले नयाँ दल बनाएर हेर्दैन, त्रुटिदेखि बदर गरिदिइहाल्छ। अहिले तपाईँको विपक्षले त्यही चाहिरहेको छ। विपक्षले त के चाहेको छ, आफ्नो मान्छे अगाडि पठाएर अनि त्यहाँबाट मराउन चाहिरहेको छ। त्यो गलत काम भएछ। विपक्षले त्यो बन्द गर्नुपर्छ। तपाईँहरूले गोली चलाउनु हुँदैन, बरु प्रपर्टी जल्न दिनुहोस्, गाडी जल्न दिनुहोस्, त्यसलाई रिप्लेस गरौँला। मान्छे जल्न दिनुहोस्, मान्छे मर्न दिनुहोस्, गोली प्रहरीले गोली नचलाउनु भन्नुहोस्, धकेला धकेला गर्नु भन्नुहोस्। पुगेन भने बरु राष्ट्रिय सुरक्षा परिषद बोलाउनुहोस्, बोलाएर सेना परिचालन गर्नुहोस्, हतपति स्ट्यान्ड बाई राख्नुहोस्। धकेला धकेला भने भएन भने सेना बोलाएर धकेला लाउनुहोस्। त्यो तपाईँको संवैधानिक काम छ।
मानवीय क्षति नहोस् कुनै पनि हिसाबबाट भन्नु हो।
अब मान्छे जस्तो पहिला 79 सरकारको कारण मऱ्यो नि, अब एउटा पनि नमरोस्। बाहिर कसैले खसी किनेर त्यो खसी पनि नमरोस् प्रहरी गोलीले। त्यो गर्नुहोस् भने तपाईँको मिडियाबाट मेरो सरकार त्यो सोधे, मलाई सोध्ने कुरा आउँदैन, म एउटा जनवरी के होइन, तर यो मिडिया मैले सरकारलाई त्यो सल्लाह दिन्छु। अब ब्लड सेड होइन, जलोस्, गाडी जलोस्, यसको दोष तपाईँले लिनु पर्दैन। जनतालाई थाहा छ, मिडियालाई थाहा छ, इन्टरनेसनल कसले जलायो इन्टरनेसनल कम्युनिटीलाई थाहा छ, यो हुल कसले पठायो भने इन्टरनेसनल कम्युनिटी थाहा छ। उनीहरू प्याच्च बोल्दैन मात्रै, उनीहरू त एकै गुवास गरिरहेको छ नि, त्यो दिनुहोस् न।
अब
तर आफू त्यसो नगर्नु,
24 गतेको सवालमा अब थप अध्ययन गर्ने भनेको छ सरकारले होइन,
गर्नु पऱ्यो।
त्यसमा चाहिँ अलिकता पूर्वाग 23 गते
अर्को कमिटी चाहिँदैन। त्यसैबाट हेरेर नि, त्यसैबाट हेरेर त्यसको आधारमा हेर्नुहोस्, इन्भेस्टिगेसन कस्तो नि यहाँ भइएन, यसबाट कुनै बुझ्नु पर्ने यसरी बुझ्न सक्छ।
यसैले भने यही आयोग यो प्रतिवेदन के अरे कार्की आयोगले
त्यो प्रतिवेदन नगरे पनि नि प्रतिवेदनको थाहा भयो नि, प्रतिवेदन के घटना घटेको थियो, वारदात के थियो, कारण के थियो थाहा भयो नि, यसले को को इम्प्लिमेन्ट गरेर देखाइदियो नि, त्यसैले जारी मारेर कहाँ कहाँ पुग्नुपर्छ, अहिले पुग्न कुन कानुन रोक्छ सक्छ।
प्रहरीले गर्न सक्छ, छुट्टै समिति चाहिँदैन।
म च्यालेन्ज गर्छु, अर्को आयोग चाहिँदैन, अर्को कानुन चाहिँदैन।
अथवा अर्को अध्ययन समिति भनेको छ नि, त्यो अध्ययन समितिमा फेरि यही सुरक्षा निकायको मौजुदा फौजदारी यो कानुन अनुसार अगाडि बढ्ने कि अर्को छुट्टै खालको अध्ययन समिति बनाएर फेरि उसले पनि यस्तै खालको सिफारिस र प्रतिवेदन दिएर गर्ने कि के गर्ने
मलाई त्यो माग देख्दा हाँस उठ्छ। हामीलाई त के भन्छ, जतिसुकै यो देश चाहिँ शान्ति भएर यो सरकारको अहिले हेर्नु अस्ति राम्रो कति राम्रो पोलिसी डिसिसन गरेको छ नि, त्यसले गरेको सबै रुचाउने छ, कुनै वाजा छैन।
हो?
फरक के भने अब कार्यान्वयन गरेर अब त्यो जवाब दिन्छु तपाईँको, यो सरकारले भनिहाल्नु राम्रो डिसिसन गर्नुभयो, स्वागत योग्य छ, मैले एक एक गरी पढेँ। त्यसको कारणको लागि तपाईँले के छुट्टै अहिले त 18 जना मन्त्री छन्, संविधानले 25सम्म पाइन्छ। अहिलेसम्म सरकार बिग्रेको तपाईँको नीति के अरे नीति निर्माण गरिदिने हल्ला गर्ने कारण नगरेर बिग्रेको नि। अहिले तपाईँले त्यो कारण हुन्छ भने वाच गर्नु भने फेरि यसको पनि त्यही हालत हुन्छ। त्यसको यो मिडियाले के सल्लाह दिउँ, एउटा तपाईँको मन्त्रालय गठन गर्नुहोस्, त्यहाँ के भने मन्त्री परिषदले गरेको निर्णयको यो कार्यान्वयन हुने नहुने निगरानी मन्त्री मन्त्रालय खडान गर्नुहोस्, उसलाई त्यही मात्रै जिम्मा दिनुहोस्। अनि तपाईँले अहिले तोकेको छ यति दिनभित्र त्यसलाई त्यो जिम्मा दिनुहोस्, एउटा त्यो भन्छु। अर्को अब तपाईँले अघि तपाईँले जुन हामीले सोध्दै हुनुहुन्थ्यो म जवाब दिएँ नि, यसको त्यो अर्को प्रतिवेदन गठन गर्नै पर्दैन। दुनियाँ नहसौँ, जनता नहसौँ, त्यो कानुन रिजिम गठित यहाँ
अध्ययन समिति भन्छ नि, के हो यो अध्ययन समिति भने फेरि?
अध्ययन त्यो त प्रशासनिक निर्णय गर्न सकिहाल्छ नि, त्यसको लागि त जाँच आयोग चाहिँदैन नि, त्यो प्रशासनिक निर्णय हुने कुरो त्यो, त्यसमा कुनै कमजोरी छैन।
भनेको अध्ययन समिति समेत गठन गरेर सम्म गठन गरेर अनुसन्धान गर्दा ठिकै भयो, अर्को आयोगतिर त नजाला।
हो
अब अध्ययन समिति भनेको छ के अरे सरकारले होइन?
हो हो पन्छाउने हो भने झारा तिर्ने हो भनेदेखि र यो सरकार पतन गराउने हो भने अर्को गरे हुन्छ। हेर्नुहोस् न, यो प्रतिवेदन फर्स्ट निरर्थक गर्ने हो भने चाहिँ अर्को गरे हुन्छ, तर यो देश लाइनमा जाने
होइन, आयोगले अर्को गर्ने भन्ने कुरो त आएको छैन, अध्ययन समिति निर्माण गरेर अगाडि बढ्ने भन्ने छ।
त्यो त बिल्कुल बिल्कुल छ, त्यसलाई अर्को मन्त्री परिषदले आफ्नो प्रशासनिक अधिकारमा गर्न सक्छ, त्यति गरे पुग्छ।
अघि अब 100वटा त्यो बुँदाको जुन कुराहरू हुँदै थियो होइन, त्यो कार्यान्वयन गर्नेमा समयको हिसाबले हेर्दा त्यो महत्त्वाकांक्षी देखिन्छ, 7 दिनदेखि होइन 1000 दिनसम्मका त्यो राखेको छ।
हो
अनि त्यसमा चाहिँ विशेष गरी अब कानुन भन्दा पनि अब प्रधानमन्त्रीले ब्रिफिङमा कर्मचारीहरूलाई र सचिवज्यूहरूलाई भनेको कुरो भने जुन बाहिर आइराखेको छ होइन, कानुन पढाउनेतिर नलाग्नुहोस् होइन, अब खुरुखुरु जनताको काम गर्नलाई मन्त्रीलाई थाहा छ, मन्त्रीले भन्छन् खुरुखुरु गर्नुहोस्
हो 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 मैले पढौँ, हो मलाई त राम्रो मौका दिनुभयो। मैले पनि त्यो उसमा त्यो ट्विटरमा हेरेर आएको, एक्समा हेरेर आएको, त्यो उहाँले त्यस्तो गर्नु हुँदैन, त्यो गलत भयो।
हो।
यो त कानुनी शासन हो, कानुनी शासनमा सबै चिज प्रोसिड्युर इस्टाब्लिस बाई ल जानुपर्छ। अब सचिवले त्यसरी थोपारेर कहाँ हुन्छ? सचिवले कानुन विपरीत ऊ त अख्तियारमा तानिन्छ, उसले त्यो जागिर किन जोखिम हुन चाहन्छ? यो नपुगे गरिदिने काम त तपाईँको हो नि, प्रधानमन्त्रीको हो नि त्यो।
त्यही त झन्डै 2/3 छ, कानुन पुगेन भने त संशोधन गरेर बनाइदिए भइहाल्यो होइन।
हो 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 त्यस्तो भनौँ भने त्यो सरकार पतन भइहाल्छ नि। अहिले विपक्षले त्यही चाहिरहेको छ।
तपाईँले त्यो भन्नु हुँदैन, भन्न पाउनुहुन्न। तपाईँले त के भन्नु, कानुन बाधक गर्ने आउनुहोस्, म कि अध्यादेश ल्याइदिन्छु कि मसौदा म हालिदिन्छु भन्नुपर्छ। त्यस्तो देशले त कानुन शासन चल्दै चल्दैन।
तर यहाँ चाहिँ कर्मचारीहरूले जुन खालको एउटा भाष्य छ नि होइन, हुने कामलाई पनि अनेक खालका कानुनहरू देखाएर लौ यसले त हुन्न नि हजुर भन्ने अल्झाउने गरिदिन्छन्, एउटा ऊर्जा बोकेर गएको जनताको प्रतिनिधिलाई भन्ने जुन भाष्यको त्यो आधारमा भने हो नि कि प्रधानमन्त्रीले?
हो, त्यो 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 आधारमा ठिक छ। अब यो देखाएर हेर्नुहोस्, भएको चिज चाहिँ नि नदिने, त्यो अनुसार नगर्ने, नभएको चिज खोज्नु त पाइएन नि। त्यस्तोमा त कर्मचारी त फारे गर्दै हुन्छ नि, विधि पुर्याएर, रीति पुर्याएर, स्पष्टीकरण मागेर गर्दै हुन्छ नि। त्यस्तोलाई हो भने के आपत्ति? त्यो पनि तपाईँको सचिवलाई बोलाएर कम्युनिकेट गर्नुपर्छ, आफ्नो एटर्नी राम्रो नियुक्ति गर्नु पऱ्यो, उसलाई अगाडि राखेर सोध्नु पऱ्यो, यो ठिक छ कि सोध्नु पऱ्यो, उसले यो ठिक छ सर्वोच्च सचिवले आँट गर्नु त्यो बेलामा फार गरिदिन्छ, होइन यो ठिक छैन भन्ने कानुन बनाउनु पऱ्यो, अध्यादेश ल्याउनु पऱ्यो, त्यसरी जानु पऱ्यो नि। त्यसरी त हुँदैन नि। त्यो कानुन अब सचिवले कानुन छ भने कसरी काम गर्छ?
तर प्रधानमन्त्रीले भनेको, बालेनले भनेको एउटा कुरा त सही हो नि त होइन। अब कानुन देखाएर हुन्नतिर जाने होइन, अब कानुन हुन्नतिर होइन कि हुन्छतिर चाहिँ ल्याउनुहोस् अब भनेर जुन भन्ने त्यो स्पिरिटलाई पक्राउनै पऱ्यो, पक्रियो भने त होइन कर्मचारीले।
हो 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 हो
तर अहिलेसम्म जुन कर्मचारीको जुन खालको एउटा चरित्र निर्माण भएको छ होइन, यो खालको कर्मचारी तन्त्रले त्यो सरकारको जुन खालको एउटा ऊर्जा छ अहिले, जुन खालको स्पिरिट देखाइराखेको छ कतिपय अवस्थामा त होइन, जस्तै हिजो अब महान्यायाधिवक्ता कार्यालयबाट मुद्दा चलाउनु पर्ने विषयमा राजनीतिक पहुँचका आधारमा मुद्दा नचलाएको क्या लाई अब रातारात जसरी पक्राउ गरिरहेको छ, एकदमै स्याबासै भन्न मन लाग्ने कामहरू पनि गरेको छ सरकारले होइन, त्यो हिम्मत देखाएकै छ होइन यो सरकारले।
हो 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 हो
त्यो कर्मचारीसँगको जुन खालको तारतम्यता मिलाउने कुरामा गडबडी गर्ला कि जस्तो आशंका, किनभने म एक दुईवटा कुरा जस्तै पञ्चायत ढलेर प्रजातन्त्र आउँदै गर्दा गिरिजाप्रसाद कोइरालाको के अभिव्यक्तिहरू सम्झन्छौँ क्या होइन, उहाँले चाहिँ अब पञ्चायतका सचिवहरूसँग काम हुँदैन भन्ने कोणबाट जसरी गर्नुभयो, कर्मचारी कसैको हुँदैन, कर्मचारी राज्य जसको त्यसकै हुने हो होइन, ऊ राजनीतिक आस्थाले त्यहाँ आउँदैन होइन, ऊ त काम गर्ने हो नि, राजनीतिक आस्था गर्ने बोक्ने होइन नि उसले त होइन, काम गर्ने आस्था आफ्नो ठाउँमा हुन्छ।
हो हो काम गर्ने। हो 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 हो
जुन भनेपछि सचिवहरूको जुन असहयोग भएको थियो, त्यसै गरी 62-63को आन्दोलनपछि प्रचण्डजीले अथवा जुन प्रधान सेनापतिसँग न्यु गर्न थाल्नुभयो नि, गर्नुपर्ने काम एकातिर छ, 3 महिनापछि जाने प्रधान सेनापतिले काम गर्न नदिए भए भइहाल्थ्यो नि, बिदामा राखिदिए भए भइहाल्थ्यो नि, हट्नुहोस् भनेर जुन खालको जे गर्नुभयो त्यसले सेटब्याक खाएको थियो क्या जनताको त्यो अभिमत।
हो
सेटब्याक खा त प्रचण्ड सेटब्याक खा होइन नि, जनताको अभिमत सेट खा हो नि होइन, सेटब्याक खा। अहिले बालेन सेटब्याक खानु भनेको जनताको अभिमत सेटब्याक खानु हो क्या। यो सम्भावना यो देखिरहेका छौँ हामी चाहिँ त्यो होइन
यसको सल्युसन म दिन्छु बालेन शाहलाई। मैले उहाँ भन्छु कि भने तपाईँले यस्तो एक्सपेक्ट गर्नुहोस्, बालेन शाह त्यो 47 सालमा जन्मिनु भएको थिएन होला। 47 सालमा तपाईँको बहुदल आइसकेपछि त्यो अंशदास कार्यालय जलाइयो कट्टर पञ्चहरूले, किन त्यहाँ त धेरै कागजहरू थिए।
थियो।
त्यो अवस्था तपाईँमा आउन सक्छ। मैले एउटा टिम, दुई तिनवटा टिमै भनिदिएको छु। एउटा यो अर्को के भन्नु तपाईँको नि, त्यो त्यति बेला बिहान के भयो तपाईँको सुन्दरीजलको पानीमा चाहिँ नि पोइजन हालिदिएको छ, कसैले पनि नपिउनुहोस् भनेर भने। त्यो पञ्चायतमा पञ्चहरूले मण्डली भन्थ्यो नि, तिनीहरूले त्यो आउने व्यवस्था नरुचाएको। अहिले पनि तपाईँको बालनलाई नरुचाउने धेरै तत्त्वहरू छन्। जस्तो अहिले तपाईँको सडक आन्दोलन छ नि, यो बेलै भएको छैन, बेलै भएको छैन। बिहा गर्ने बित्तिकै छोराछोरी कसैले खोजेर पाइन्छ? 272 दिन पर्खिनु पर्दैन। त्यसमा पोलिटिक्समा 100 दिन पर्खिनु पर्दैन। यो त्यस्तै तत्त्व हुन्, यसबाट उहाँलाई दुःख दिन सक्छन्। अब हेर्नुहोस्, बालनजी त झस्किएको कारणमा दुईवटा कारण दिन्छु। एउटा कारण के भन्दा तपाईँ, एउटा हेर्नुहोस्, दुईवटा कुरो सुन्नुहोस्। एउटा के भन्दा तपाईँको हाम्रो देश कस्तो मुचुल्का गर्दा सुनकाण्ड छ, सुनको सट्टा नि त्यहाँ ठाउँ खाली राख्छन्, ललाई छिराउने ठाउँ राख्छन्, सुनको सट्टा लसुन थप्दैन कहाँ यहाँ सुन पायो भनेर भने देश यो हो। अर्को तपाईँ गर्नुहोस्, एउटा के छ तपाईँको भित्र मान्छे छिर्छन् नि, छिर्दाखेरि तपाईँको उसलाई बसलाई भेट्न चिट पठाउँछन्, त्यसमा के भन्छ, तपाईँ बस म भेट्न आएँ, आउँदाखेरि नि रोको मत भेज्दो भने हुन्छ। तर त्यो ल्याउने मान्छेले त मैले भने रोको मत जरुरी भने जरुरी छ छोडिदिइहाल भने, तर त्यो बिचमा कस्तो हुन्छ, रोको मत आने दो भनेर ब्रेक लगाउँछ, लगाएपछि के हुन्छ त्यो मान्छे कुर्छ। यस्तो तत्त्व यहाँ धेरै छ।
यस्तो व्याख्या गरेर होइन उस।
अनि यस्तो भएर सायद हाम्रो बालनजी सतर्क भएर त्यो कुरो भनेको होला। त्यो
र अन्त्यतिर जुन सरकारको आक्रामकता देखिराखिया छ होइन, यसको निरन्तरता हुँदै गर्दाखेरि हिजोको जस्तै सरकारले सेटब्याक खाने अथवा यहाँ त धेरै तपाईँले जुन कोणबाट व्याख्या गरिरहनु भएको छ यसको अर्को कोणबाट पनि व्याख्या भइराखेको छ होइन। केही व्यक्ति बाहेकहरू त होइन यो त मिलेन, प्रक्रिया मिलेको छैन भनेर वरिष्ठ अधिवक्ताहरू बोलिरहनु भएको छ। यो ढङ्गबाट कहाँ चाहिँ यो कार्यान्वयनमा आउँछ, कहाँ उहाँहरू कारवाहीमा पर्नुहुन्छ, सरकारले त यो खालको देखाउने काम मात्रै गर्यो, सस्तो लोकप्रियताको लागि मात्रै काम गर्यो भन्नेहरू पनि छन् होइन। अन्तमा तपाईँलाई चाहिँ यो सरकारको यो गतिविधिले कस्तो खालको भविष्यको सङ्केत गरिराखेको छ?
हेर्नुहोस्, अहिलेसम्म गरेको काम अति राम्रो छ, तर के भने अति हतार गर्नु भएन, आत्तिनु भएन।
हडबडाउनु भएन।
तपाईँले हर कुरो गरेको चाहिँ सुप्रिम कोर्टमा मुद्दा जान्छ, त्यसमाथि नि तपाईँको विरुद्ध धेरै स्वतन्त्रहरू छन्, किन तपाईँ ज्यादै पपुलर हुनुभयो। तपाईँको त्यो अहिले जे ल्याउनु भयो नि ती चिज त योभन्दा अगाडिको सरकार ल्याइदियो तपाईँहरूको स्कोपै हुँदै थियो, उनीहरूले नै राज गर्थे, उनीहरूले ल्याउन जानेन सकेन र तपाईँको माग भयो नि, यो लागु अक्षरशः लागु गर्नुपर्छ। अर्को कुरो तपाईँले हर निर्णय गर्दाखेरि महाधिवक्ता राम्रो पक्का राख्नुहोस्, उसको सल्लाह अनुसार गर्नुहोस्, अनि पोलिटिकल कल्चर डेभलप गर्नुहोस्, अनि तपाईँको कलेक्टिभ लिडरसिपको कल्चर डेभलप गर्नुहोस् मन्त्री परिषदमा। त्यसपछि के भयो तपाईँको गुड गभर्नेन्सको लागि तपाईँले रुल अफ ल मान्नुपर्छ, त्यो गर्नुहोस् तपाईँले। अनि के ठान्नुहोस्, तपाईँको सडकमा विरोधी मात्र होइन कि तपाईँको अपोजिसन मात्र होइन कि तपाईँले फिटिक्क केही चुकाउनु भने तपाईँ कोर्टमा जान्छ, कोर्टले केही हराइदियो भने तपाईँको फेलियर हुन सुरु हुन्छ। त्यस कारण हतार गयो होइन कि जहिले पनि म माथि कानुन छ भनेर सम्झिनुहोस्। अनि अर्को हेर्नुहोस्, योभन्दा अगाडिको सरकार कसरी पतन भयो त्यो देखेर चेत्नुहोस्।
तर बालेनजीकै क्याबिनेटमा रहेका व्यक्तिहरूको बारेमा पनि कुरा आइरहेको छ होइन, मन्त्री परिषदका सदस्यका केही मन्त्रीहरूको बारेमा कुरा आइरहेको छ होइन। अब जीवी राईदेखि विभिन्न उठेका प्रश्नहरूलाई पनि सम्बोधन गर्नु छ होइन। अब त्यो सबैलाई समेटेर त्यो गर्नु आवश्यक किन छ भने एक त कानुनको परिपालना गर्नु छ, अर्को पूर्वाग्रही भयो भन्ने हो र व्यवहारिक उत्तर पनि दिनु छ। त्यो गर्नका निमित्त कतिको ध्यान पुर्याउलान्?
अति ध्यान पुऱ्याउनु पर्यो। तपाईँले उहाँले के गर्नु पर्यो, म अरू मान्छे चिन्दिनँ भन्नु पर्यो, म कानुन चिन्छु, अनि जो मान्छेले जे गल्ती हो भनेको छ त्यो गल्तीको ऐन मात्रै हेर्छु। म त्यो सोर्स लगाउने यो गर्ने ऊ गर्ने भने त म यहाँ किन आयो, यो त पहिलाकै ठिक थिएन भन्ने हुन्छ।
हुन्छ,
उहाँ त पहिलाको भएन भनेर उहाँलाई यत्रो यत्रो बहुमत हो नि, त्यस कारण उहाँले त्यो गर्ने होइन, त्यो त्यसरी गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ।
हस् हस्, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धेरै धन्यवाद। ल thank you.
हस्, व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ पूर्व न्यायाधीश बलराम केसीसँग।
ल।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।